देऊ भनेर माग, किन माग्ने? उसले जुनै बेला पनि क्यान्सल गर्न सक्छ भने त नमाग्ने नि। जस्तै मसँग खाना छैन त म माने मैले खाना छैन, मसँग भोलिलाई पेट भोकै छ, तर उसले चाहिँ दिन्छ कि छैन किन माग्ने? बरु एक भोकै खाने, अर्को बेलुका अलि राम्रो मान्छेसँग माग्छु नि त म त, एलेक्स सरसँग माग्छु नि त, सर मलाई भोक, म भोकै छु, मलाई चाहिँ यति अलिकति त पठाइदिनु पर्यो भने एलेक्स सरलाई मैले विश्वास लगाएँ भने त माग्छु।
कुरो सही, कुरो सही आयो है, सही आयो।
तर त्यो मान्छेसँग किन लिने त मैले के अरे सुविधा भन्नु त, जसले चाहिँ भोलि मलाई भोक
अनि अनि
ए प्रेमजी, सम्झौतामै त्यही लेखेछ क्या, पहिल्यै त्यही लेखेछ, सम्झौतामै त्यही लेखेछ।
लाग्यो एलेक्स सर त्यही होइन, मैले बुझेँ त्यही त कुरा, त्यही कुरा क्या सर, मैले त्यही कुरा गरेँ
उसले चाहेमा जतिखेर पनि त्यो खारेज गर्न पाउने भनेर सम्झौता पहिले लेखेछ
अनि प्रेम
हो, त्यसलाई किन एक्सेप्ट गरे त?
क्या। यिनी साइन गर्ने चाहिँ नेताहरू खतम हुन् क्या यार, पहिले
अनि प्रेम सर हाम्रो
त्यही मैले त्यही भनेको सर, मैले एक्सेप्ट किन गरेँ त्यस्ता कुरालाई एक्सेप्ट किन गर्ने?
लेखेछ त उसले त। अनि
मैले एलेक्स सरलाई
हो,
ए ए
विश्वास
नेताहरूको कमजोरी हो नि त।
ए प्रेम सर, ए प्रेम सर, प्रेम
गरेर मैले मागेँ,
उसले अहिले आएर खारेज गर भन्ने होइन, उसले त लेखेछ त पहिले।
सर, सुन्नुहोस् त प्रेम सर, सुन्नुहोस् त, त्यो भीम रावलले, सुन्नुहोस् त, भीम
अनि मलाई चित्त बुझेन भने त्यो खारेज गर्ने भनेर पहिले लेखेछ।
प्रेम सर हामीलाई
रावलले भीम रावल उठायो त्यति बेला, पटक उठायो त्यति भोलि सुन्नुहोस्, एक मिनट सुन्नुहोस्, एक मिनट सुन्नुहोस्।
उठ माग्ने कसले बनायो?
भीम रावलले त्यति बेला उसले के भन्यो भने त्यति बेला त भोलि एमसिसी बन्द होला, अमेरिकाले बन्द गर्छ भन्ने त कसैले पनि सोचेन। भीमले पनि के भन्यो, भोलि यस्तो भयो भने के गर्ने भन्दाखेरि भीम रावललाई सबले उडाए होइन। त्यति बेला सरकारमा सत्तामा जो जो थिए तिनीहरूले एमसिसीको विरोध गर्ने मान्छेलाई राष्ट्रघाती, राष्ट्रद्रोही होइन, यो राष्ट्र यो विकास विरोधी भन्न भ्याए होइन।
हो हो।
अहिले आएर त देखाइदियो नि ट्रम्पले पावर होइन।
अनि
अनि हाम्रो प्रेम सरले सुन्नुहोस् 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 न, सुन्नुहोस्, हजुरले भन्नुहुन्छ हाम्रो देश भिखारी हो भन्नुहुन्छ, हाम्रो देश भिखारी नै हो है,
त्यही भन्न खोजेँ एलेक्स सर, मैले त्यही भने हो कि
भिखारी नै हो। अनि
होइन है सर, होइन है सर, लामा सर, एलेक्स सर, लामा सर, म चाहिँ भन्छु भिखारी चाहिँ होइन है, त्यो नेताले भिखारी बनाए, नेताले भिखारी बनाए।
भिखारी नै हो। किनभने सुन्नुहोस् न, सुन्नुहोस्, ए भगवान् सुन्नुहोस् न, सुन्नुहोस् न, किनभने अरे सुन्नुहोस् न यार, सुन्नुहोस् न, जसले बनाए पनि हो नि त।
को को छन् नेतामा, को को छन् यसो सुन्नुहोस् त सर।
हाम्रो देशको हाम्रो प्रेम सरलाई राष्ट्रिय इकोनोमीको बारेमा थाहै छैन क्या हो? हाम्रो जति ऋण छ त्यो ऋणको ब्याज तिर्नको लागि पनि विदेशसँग ऋण लिने हो क्या हामीले होइन।
लिने हो,
हाम्रो बजेटको कति पर्सेन्ट बजेट चाहिँ विदेशबाट आउँछ, के हो? हामी भिखे मागे त हो नि त्यो
भिखे मागे हो इलेक्सन। अनि भिखारी कसले बनायो?
हो। अनि हामीले ठुला कुरा गरेर हुँदैन कि, त्यही भएर जति सकिन्छ छिटो, चाहे त्यो 10 वर्ष लाओस्, 20 वर्ष ल्याओस्, राजा ल्याएर होस्, प्रजातन्त्र ल्याएर होस्, गणतन्त्र ल्याएर होस्, जति सकिन्छ छिटो नेपालमा उत्पादन गर्ने, नेपालको वस्तु विदेशमा
हो,
तर
निर्यात गर्ने होइन, भ्रष्टाचार कम गर्ने, यो सबै नगरिकन सुखै छैन क्या होइन, त्यो नगरिकन सुखै छैन है।
अहिले एलेक्स सरले एउटा चाहिँ गलत भन्नुभयो होइन। एलेक्स सर, हजुरलाई म सम्मान गर्छु, तर एउटा चाहिँ गलत भन्नुभयो, हाम्रो देश भिखारी पनि होइन, कसैसँग माग्न पनि पर्दैन। हाम्रो अझै 200 वर्ष होइन, सुन्नु, अझैसम्म 200 वर्षसम्म, अझ 200 वर्ष अगाडिसम्म हामीले कसैले भिख मागेर खानु पर्दैन, त्यो
अनि अहिलेसम्म के गरिराखेको हो त नि हामीले?
पर्दैन।
म ग्यारेन्टी गर्छु। तर के हो भन्नुलाई भने अहिले नेताहरूले भिख माग्ने बनाएको हो, बुझ्नुभयो नि?
तर तर प्रेम सर, भिखारी हामीले कसले
नेताहरूले बनाएको, नेताहरूले भिख माग्ने बनाए, त्यो मैले बुझ्छु।
को को नेताहरूमा को छ?
किन भन्दा मसँग जमिन किने मैले
नेताहरू
के भने हामी पर्ने भने यत्तिकै पाइन्छ भने त्यो सोच्दै नसोची
यस के हो?
गलत हो, गलत हो। किन भन्दा ट्रम्प होइन, ट्रम्प आयो, पहिला जसले ल्याएको थियो एमसिसी, मैले एमसिसीको कुरा गर्छु, एमसिसी जसले ल्याएको थियो त्यो बेला के हाम्रो नेताले के भन्न सक्नु पर्थ्यो भने यो चाहिँ बुँदा हटाऊ, यो जति बेला नि अमेरिकाले क्यान्सल गर्ने बुँदा चाहिँ हटाऊ, किन हामीलाई सहयोग चाहिएको हो। अमेरिका ठुलो राष्ट्र हो, हामी अमेरिकालाई सम्मान गर्छौँ, अमेरिका सबैभन्दा सर्वोत्कृष्ट के अरे भनौँ न पावरवाला देश हो, तर पनि यो चाहिँ बुँदा हटाऊ, किन भन्दा अमेरिकाले चाहेर चाहिँ क्यान्सल गर्न पाइँदैन। यो सहयोग गर्ने हो भने हामीलाई 10 वर्ष टाइम दियो, 10 वर्षपछि बरु सहयोग क्यान्सल गर भन्न हाम्रो नेतालाई कहाँ मुख कसले थुनिएको थियो, हाम्रो नेतालाई मुख कसले थुनेको थियो भनेको।
लु बाहिर बाहिर। ओ
अस्ति
ओ प्रेम सर, ओ प्रेम सर,
हाम्रा ज्ञानेन्द्र ए के अरे महेन्द्र राजाले इन्डियामा गएर चाहिँ म तिमीले सहयोग दिन्नौ भने ठिक छ नि भन्नु चाहिँ मिलेको थियो भने आज हाम्रो नेताले किन भन्न मिलेन भन्ने कुरा।
ओ प्रेम सर, ओ प्रेम सर, बाहिर बसेर ठुलो कुरा नगर भन्ने कमेन्ट आयो है।
यता सुन्नु, बाहिर मलाई कसले पठायो? यो अहिलेकै उसले पठायो त, राजाले पठायो त होइन त, अहिलेको हाम्रो नेताले पठाएको त हो नि। किन लोड सेडिङ गराएको? राजा लोड सेडिङ थिएन, काठमाडौँ लोड सेडिङ थियो राजा पाला? थिएन नि।
राजाको पालामा टुकी भरे पढे हौ।
ए नचाहिने कुरा नगर्नु है सर, किन भन्दा राजाको पाला समय त्यस्तै थियो, समय अनुसार चेन्ज हुन्थ्यो। अहिले हाम्रो
जनताको
हामी पनि त्यति जान्ने थिएनौँ कि अहिले चाहिँ जान्ने भएको। राजाको पालामा एउटा राजालाई घरमा म बनाइ भन्यो तुरुन्तै भनिन्थ्यो, हामीले बुझेको छैन।
घेरौँ, तपाईँ अगाडि बढ्नुहोस्, गोली गोली थाप्नुहोस् तपाईँ।
अगाडि र पछाडिको कुरा होइन कि लामा सर, तपाईँसँग मेरो विरोधै छैन। किन छैन भने तपाईँको मलाई सबै मनपर्छ। किन मनपर्छ भने नेपाललाई हिन्दू राष्ट्र होइन बुद्ध राष्ट्र बनाऊँ। किन भन्दा बुद्ध हो नि त हाम्रो देशको, त्यो हिन्दू राष्ट्र त इन्डियाको हो, किन हामीले हिन्दू बनाउने? म त एकदम त्यो कुरामा सपोर्ट छु। तपाईँको त म फ्यान हो, यसरी विरोध नगरौँ त्यो कुरालाई। तर कस्तो जे कुरा गलत भइरहेछ त्यसलाई चाहिँ विरोध गरौँ, त्यो हो कि कुरा। मैले भन्छु कि हिन्दू राष्ट्र होइन बुद्ध राष्ट्र बनाऊँ हाम्रो नेपाललाई। अहिले पनि बुद्धिस्ट राष्ट्र भनेर चाहिँ पुरै हल्का 50% 40% छ, तर 100% बुद्धिस्ट राष्ट्र छैन।
सबैले चिन्छन्, हो सही हो कुरा, ठिक छ, ठिक छ, ओके।
बुद्धिस्ट राष्ट्र 100% कोही पनि छैन, तर हाम्रो नेपाल बुद्धिस्ट राष्ट्र
सबैले चिन्छन्, बुद्ध भनेर चिन्छ, हिन्दू भनेर चिन्दैनन्, बरु बुद्धको देश भनेर चिन्छन् हामीलाई।
राख्नु हुँदैन हो। हुन त म बुद्धिस्ट हो, तर
ठिक छ, हाम्रो घिसिङ भनेको मञ्जुश्री छैनस्?
पढेर थाहा भएको, नपढेर थाहा भएको सर है।
नेपाल धर्म प्रेमजी, तपाईँले गलत बुझ्नु भएछ। बुद्धिस्ट धर्म नेपालको अर्ग्यानिक होइन क्या, चाइनाबाट चाहिँ मञ्जुश्रीले ल्याउनु भयो, हामीले फलो गरेको हो क्या।
होइन त्यसरी नबुझौँ न समीर सर, यस्तो के हरेक कुराको गहिराइमा गयो भने यता सुन्नु न, होइन समीर सर,
कस्तो धार्मिक राज्य त बनाउनै हुँदैन क्या, बनाउनै हुँदैन। यही ठिक हो, धर्मनिरपेक्ष ठिक हो।
समीर सर मेरो एकदम फ्रेन्ड, एकदम म हजुरलाई म एकदम सम्मान गर्ने, हजुरले मलाई पनि सम्मान गर्नुहुन्छ। हामी त भेट्यौँ भने त पुरा, मैले त यो सोध्छु कि हामी दुईजना भेट्यौँ भने त के के हुन्छ थाहा छैन होइन, तर हामी दुईजना सम्मान गर्छौँ। तर के हो भन्नुलाई भने बुद्धिस्ट राष्ट्र चाइनाले ल्याओस् कि अथवा कतै इन्डियाले ल्याओस् कि अथवा कसले ल्याओस्, तर हाम्रो जन्मेको बुद्ध त नेपालमै हो नि त। हिसाबले हेर्नु न।
होइन प्रेम सर,
उहाँ बुद्ध फर्स्ट बुद्ध होइन नि त, उहाँ त टेन्थ बुद्ध हो क्या।
त्यो पनि बुझाएको छु समीर सर, त्यो पनि बुझाएको छु मैले। कसरी भनौँ, म बुद्धको म पनि फेरि एकदम यो पढे लेखेको छु है मैले, किन भन्दा बुद्ध हिन्दू अथवा जति पनि छन् धर्मवाला म धेरै पढेको छु। यो पनि उनी फर्स्ट बुद्ध होइन, तर त्यो जुन हामी जब जान्ने भयौँ नि, हामी त पहिला बाँदर प्रवृत्तिमा थियौँ, बाँदरै त होइन तर बाँदर प्रवृत्तिमा थियौँ। तब बाँदर प्रवृत्ति चेन्ज भयो, जब हामी मनुष्य प्रवृत्तिमा आएपछि त त्यो हाम्रै बुद्धले हामीलाई चिनाएको हो नि त, कसरी के गर्ने के कसो गर्ने, किन त्यो बुद्ध त हाम्रैमा जन्मे हो नि सर।
होइन रे प्रेमजी, तपाईँ गलत हुनुहुन्छ। सीता माता पनि हाम्रो नेपालैबाट हुनुहुन्छ क्या, सबैजनाको सबैको बराबर योगदान छ।
होइन त।
ए मैले होइन भने होइन के सर, होइन भनेकै छैन। हजुर भन्नु न ल, म सुन्छु, एकछिन सुन्छु है, म 2-5 मिनट सुन्छु है।
होइन, म त अब बोल्न जान्दिनँ होइन, अब कतै गल्ती भयो भने चाहिँ मैले औँलाउन जान्दछु।
अब
एज अ बुद्धिस्ट राष्ट्र चाहिँ हुनुपर्छ
समीर सरले बोल्न नजान्ने भन्ने हुन्छ, त्यस्तो त हुन्न सर। समीर सर ल हजुर र म एकदम हामी एकदम फ्रेन्ड हो।
होइन, म जान्दिनँ, म जान्दिनँ।
ल हजुरले नि आफ्नो मनमा लागेको कुरा भन्नुहोस्, म पनि मन लागेको कुरा भन्छु। लामा सर कुरा एकदम ठिक छ है, लामा सर एकदम
त्यही एज अ बुद्धिस्ट यो देश चाहिँ बुद्धिस्ट हुनुपर्छ म कदापि भन्दिनँ, किनभने यो बुद्धिस्ट धर्म पनि कहीँ कतै चाइनाबाट आएको भनिन्छ, त्यो हामीले सामाजिकमै पढ्न पाइन्छ। मञ्जुश्री चाहिँ तिब्बतबाट आएका कि चाइनाबाट आएका भन्छन्। प्योर भनेको चाहिँ हाम्रो सीता माता हुनुहुन्छ, उहाँ हिन्दूबाट हुनुहुन्छ। अब यसो भन्दैमा हिन्दू राष्ट्र पनि बनाउनु नमिल्ने, किनभने यहाँ त हामी क्रिस्चियन पनि छौँ, मुस्लिम पनि छौँ। क्रिस्चियन चाहिँ फेरि म मान्दिनँ है, क्रिस्चियन त यो परिवर्तित हो, जन्मजात होइन। त्यो भएर एउटै धर्मको राष्ट्र नबनाऊ होला हौ प्रेमजी, यो बौद्ध धर्म नै ठिक छ।
होइन सुन्नु समीर सर, म एउटा फर्मुला बताऊँ है।
त्यो राष्ट्र भनेको धर्मको बारेमा ए
समीर सर म एउटा फर्मुला बताऊँ है। तपाईँको हिन्दू भनेका हिन्दू छैन, हिन्दूमा नजाम, हिन्दूमा नजाम, सनातन जुन सनातन छ नि, तपाईँ क्रिस्चियन भनेर हामीले त्यो क्रिस्चियन हो नि, क्रिस्चियन तपाईँ त कुरा चेन्ज गर्नुहोस् के, बुझ्नु पर्यो।
राष्ट्र पनि धर्मको हुन्छ।
मान्छे चाहिँ गलत अर्थ लाउनु भएन, बुझ्नु पर्यो। के भन्दा कृष्ण, हामी चाहिँ नेपाली अथवा इन्डियन अथवा जो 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 पूर्वतिर छन् त्यसले कृष्ण भन्छौँ, जुन पश्चिमतिर छ अलि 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 बोल्न अप्ठ्यारो लाग्छ उनीहरूलाई क्रिस्चियन भन्छ। कुरो एउटै होइन, कृष्ण र क्रिस्चियन
अनि प्रेम सर क्रिस्चियन भने कृष्ण हो र? त्यो त होइन होला।
हो नि। होइन, एक सुन्नु, त्यो कतिपयले विरोध गर्छन् हो कि होइन त्यो थाहा छैन। यो भनेको तपाईँको अहिले रामा सर कसरी यो राजनीतिमा ल्याइयो कि यो कुरालाई राजनीति बनाइयो, यो गलत हो। कसरी गलत हो भन्नुलाई भने कृष्ण क्रिस्चियन कसरी एउटै हुन्छ त? अर्को नाम राख्न सक्दैन थियो त इसाईले, किन क्रिस्चियन राखे त? अर्कै राखेन, बिस्चन राख, तिस्चन राख, लास्चन राख, होइन? किन क्रिस्चियन राखे?
कृष्ण
अनि कृष्ण र क्रिस्चियनमा के फरक छ? तपाईँ बोल्ने लामाले, लामा सर म तपाईँलाई भन्छु कि लामाले टटर र मटर बढी गर्नुहुन्छ हो कि होइन भन्नु त? तपाईँ पूर्वको भए त गर्नुहुन्न, तर हाम्रो लामाले हामीले त्यसलाई कहिले नराम्रो लिन्न नि त, किन भन्दा उनीहरूको भाषामा त्यो छ
होइन, त्यो त मगरले गर्छ हौ प्रेमजी, मगरले, हामी लामाले गरिँदैन, मगरले गर्छ।
होइन। लामाले नि गर्छ होइन समीर सर, हाम्रो लामाले नि गर्छ है, हाम्रो पश्चिममा हुने लामाहरूले पनि टटर मटर गर्छ होइन।
म चाहिँ गर्दैन, मगरले गर्छ।
अनि होइन मैले अघि भनिसकेँ त, पूर्वमा हुने लामाहरू अथवा पूर्वमा हुने मगरले नि गर्दैन, पूर्वमा हुने उसले नि गर्दैन होइन।
होइन, टटर म होइन प्रेम सर, हेर्नु नेपाली भाषामा
होइन मैले लामा सर मैले यो भनेको होइन कि हजुरले गलत भन्नु भनेकै होइन।
नेपाली भाषामा सुन्नु न, नेपाली भाषा कुरा गर्नुभयो तपाईँले, टटर म भन्नुभयो
होइन होइन सुन्नु न लामा सर, पहिला मेरो त कुरा सुन्नु, म हजुरको नि सुन्छु के, हजुरको नि सुन्छु के, एकछिन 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 वेट गर्नु, एकछिन वेट गर्नु न।
होइन, तपाईँ नेपाली भाषाको गर्नु न।
अनि कस्तो भन्दा लामा सर हजुरले चाहिँ उता पूर्व हुने हाम्रो सरले के के भन्नुहुन्छ उहाँहरूले चाहिँ सबै एकदम स्पष्ट बोल्नुहुन्छ, मलाई थाहा, मैले सबै
भन्दा
छैन, मैले छैन खोजेको भने हाम्रो जातिमा
त्यो सुदूरपश्चिमको देउवा छ नि, उसले टटर मम गर्छ होइन, म चाहिँ शुद्ध नेपाली बोल्छु हेर्नुहोस्।
होइन, मलाई थाहा के मैले बुझेँ नि, मैले अघि भनिसकेँ त, जति पनि पूर्वमा मगर अथवा लामा अथवा लिम्बू राई जति हुनुहुन्छ पूर्वमा हुनुहुन्छ, उहाँले एकदम स्पष्ट एउटा पनि शब्द नछुटाई बोल्नुहुन्छ। तर हाम्रो पश्चिममा हुने लामा हाम्रो पनि छ नि त, हाम्रो सेङ्गा लामा छैन र, छन् नि लामा छन्, हाम्रो सर के अरे समीर सरको घिसिङहरू छन्, अनि फेरि गुरुङहरू छन्, उहाँहरूले त टटमटो गर्नुहुन्छ।
यस्तो हो प्रेमजी, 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 प्रेमजी,
मैले भन्न खोजेँ, मैले यो भनेको होइन कि सर हजुरहरूलाई डोमिनेट गरे होइन, तर त्यसलाई
एकैछिन, एकैछिन रोकेला, एकैछिन रोकेला, एकैछिन।
टटर मटर भने नेपाली भाषा होइन के प्रेम सर, तपाईँले गलत बुझ्नुभयो, उहाँहरूको भाषा हो।
लामाजी, औ लामा, औ सम्धि, चुप लागेर हौ। यस्तो हो क्या प्रेमजी, अब आज कुरा न यो भन्छु, अब जातीय कुरा आयो, हामीहरू चाहिँ के पश्चिमदेखि पश्चिम मेची महाकालीसम्म छ, त्यो किन छ भनेदेखि यो कुरा तपाईँहरूले जान्नु जरुरी छ। मैले यो कसैको विरोध चाहिँ गरेको होइन। जस्तै राई र लिम्बू मेची कोशी सगरमाथामा छ, गुरुङ मगरहरू यता गण्डकी साइडतिर छ, थकालीहरू पश्चिम साइडतिर छ, तर हाम्रो तामाङहरू चाहिँ पूर्वमा पनि छ, पश्चिममा पनि छ र यो तामसालिङमा पनि छ। त्यो किन छ भन्दा चाहिँ हामी यो शाहकालीन टाइममा चाहिँ हामी चाहिँ एकदमै पिछडिएको जात हो। शाह राजाहरूले चाहिँ हामीलाई जबरजस्ती दसैँ, अब त्यही छ इतिहासमा होइन, पढ्न त्यही पाइन्छ, जबरजस्ती दसैँ मनाउनु लगाए भन्छन्।
ए समीर सर, तामाङ राजाको बारेमा
अब त्यो के कुरा हो त्यो मलाई पनि थाहा छैन। हामीलाई चाहिँ त्यति बेला राजाहरूले नि, हामीलाई चाहिँ प्रेमजी राजाहरूले चाहिँ त्यसरी म पूर्व पुगेँ, म इटरी पुगेँ, सुनसरी पुगेँ, शाह वंश राजाहरूले चाहिँ हामीलाई चाहिँ दास बनाएर लगेको हो क्या प्रेमजी। त्यही भएर तामाङहरू सबै ठाउँमा पाउँछ।
हो, त्यो कुरो
तपाईँले भनेको कुरा सही हो।
त्यो चाहिँ समीर सर, म चाहिँ भन्छु कि समीर सरलाई एकदम अहिले पनि एकदम सम्मानसहित यो भन्न चाहन्छु कि त्यो बेला गरे होलान्, त्यो समय त्यस्तो थियो के सर।
बुझ्नु, इतिहास पढ्नुहोस् के सर। तर
समीर सर कस्तो हो भन्नु लामा सर एकछिन भन्नु है, म समीर सरको एन्सर मात्रै दिनु, एकैछिन एक मिनट समीर सर थिएन, बुझ्दैन थिए, त्यही कारणले हजुरलाई दास पनि बनाए होलान्, मैले बनाइनँ भन्दिनँ, राजा गलत थिए होलान्, त्यो पनि गलत सही थियो पनि भन्दिनँ मैले होइन।
प्रेम सर, एउटा
तर अब राजा आउँछ नि, जस्तै अब ज्ञानेन्द्रको छोरो हृदयेन्द्र आउला अरे नाति, त्यसले तपाईँको
ए प्रेम सर, त्यो मेरो सुन्नु न,
मैले
मेरो
गर्नु म सुन्छु के एक मिनट,
लामाजी तपाईँ हप्तैभरि बोल्नुहुन्छ, प्रेमजी र म त कहिलेकाहीँ फेरि प्रेमजी र म जहिले सँगै बोलिन्छ है, दुईजना जहिले सँगै खाइन्छ क्या
ल होइन,
हामी जहिले सँगै भेट्दा हुन्छ,
होइन।
प्रेम सर हाम्रो साथी हो।
जहिले लामा सर एकैछिन एकैछिन पर्नु लामा सर, म हजुर कुरा पुरै सुन्छु होइन, जति हजुरले 3 घन्टा भने नि म भन्छु।
तपाईँले खाएको दिन मैले खाएको हुन्छु। प्रेमजी तपाईँले दिएको दिन मैले पनि दिएको हुँदो रहेछु क्या।
होइन, 3 घन्टा लामा सरले भने पनि मलाई म सुन्छु, समीर सरले भने पनि सुन्छु, मलाई मतलब छैन। मलाई 1 मिनट मात्रै बोल्न दिनु कि 1 मिनट। मैले भनेको अब अस्तिको ज्ञानेन्द्रले अथवा अस्तिको पृथ्वीनारायण शाहले हजुरहरूको भनौँ न त अब राईहरूलाई अथवा भनौँ न अब केही गर्यो होला त छोडिदिनु, त्यो पछाडिको कुरा भयो। त्यति बेला हामीलाई पनि गरेको थियो क्या, हामी म बाहुनकै छोरो भए पनि मलाई खाना थिएन। सबैले चाहिँ अब के भन्थे नि त जातको ठुलो अरे खाना छैन, के जातको ठुलो भएर के गर्ने हो, जात खाना छैन थिएन नि त। म जन्मिँदा त जन्मेर मैले जान्ने हुँदा त मलाई खाना थिएन, अनि जातको ठुलो भएर के गर्ने हो र? तर मैले भन्न खोजेँ त्यो त्यतातिर नजाऊँ, त्यतातिर गएर ठुलो लामो काण्ड हुन्छ। तर मैले भन्न खोजेको राजाहरूले पहिला चाहिँ गरे होला, तर अबको हृदयेन्द्र आउँदाखेरिमा मानव ल एउटा शाह वंशबाटै एउटा कसैले चुज गरेछ अरे, गरेछ भने त पारसलाई त ल्याउने सम्भावनै छैन। तर सम्भावना एउटा देखिन्छ हृदयेन्द्र। त हृदयेन्द्र यत्रो पढे लेखेको गएर यत्रो बुझेको मान्छेले तपाईँ हामीलाई हेला गरेर गर्ला त साथी बनाएर लैजान्छ। यसरी बुझौँ न हामी, हेला गरेर लान्छ त्यसले, लान्न नि, के उसले बुझायो नि त। अबको टाइम के हो भन्दा हेला गरेर गयो भन्दा जितिन्न। अब त साथी बनाएर जान्छ। समीर सर मेरो साथी, प्रेम गैरे मेरो साथी बाहुन हो, समीर सर एउटा तामाङ हो, अनि एउटा चाहिँ के अरे लामा सर लामा हो। अब यी सबैलाई उसले समेटेर लैजान्छ। कसरी लान्छ भने उसले त बुझ्छ नि त यो कुरा। किनभने अब मैले यसरी गरेँ भने जात बिचमा भेदभाव गरेँ भने त म त टिक्दिनँ।
ए लामाजी,
अनि टिक्नको लागि त उसले हामीलाई समेटेर लानु पर्यो नि।
ए लामाजी, तिमीलाई खालि लामा लामा भने तिमी कुन तामाङ हो भनिदेऊ।
म घुम तामाङ हो तामाङ।
होइन, तामाङ हो तर त्यो फेरि तामाङहरूमा पनि फरक फरक छ कि मेरो साथी
अब म पनि बसेर आएको मान्छे हो थुप्रै वर्ष अगाडि। अब तपाईँलाई त्यति बेला तनाव भएन? यस्तो हेर्नुहुन्छ रोस्टर त्यो के भन्छ नि, इस्यु हुन्छ, खालि तामाङको हुन्छ, राई र लिम्बूको अलिक कम कम हुन्छ, मगरको पनि हुन्छ, गुरुङ पनि हुन्छ, बाहुन र छेत्रीको अलिक कम हुँदा तपाईँलाई कस्तो लाग्यो होला है? यता कोटा पनि नपाइने। लु यो सुनाउनुहोस् त तपाईँको।
हो नि।
त्यो छोडिदिनु समीर सर, त्यो छोडिदिनु, कोरियाले त्यस्तो हेर्दैन, त्यो कुरा छोडिदिनु।
हेर्नु त कस्तो थियो समय।
होइन, प्रेमजीको कुरा ठिक छ नि, प्रेमजी चारैतिरबाट पिटिनु भएको छ, द्याट ठुलो बाहुन भएर के गर्नु त?
तर प्रेम सर एउटा ठिक छ, ठिक छ, प्रेम सर एकदम एकदम होइन समीर सर,
यता कोरियामा पनि पेलिएको छ, इस्यु हुन्छ साथीहरूको, अझ स्पेसली तामाङहरूको धेरै इस्यु हुन्छ।
होइन
अनि प्रेमजीहरूको त्यति बेला कम हुन्थ्यो, अहिले के छ कोनि?
समीर सर छोडिदिनु न, छोडिदिनु
प्रेमजी
समीर सर, हजुरले एउटा सामान्य त्यो त्यहाँलाई लिँदै लिएन, त्यो चाहिँ कहाँ गएर पोख्नु भन्ने
त्यो के।
त्यही कुरा,
मैले भनेको थिएँ, लेखाउँदिनँ म चाहिँ, म बाहुन म कसै छेत्री लेखाउने भने म
त्यही त प्रेमजी
अनि
छेत्री लेखाइनँ।
लामाजीले अलिक कम कम पढेको मान्छे रहेछ, यस्ता कुरा बुझ्दैन क्या यी लामाजीले, यस्ता कुरा बुझ्दैनन्, अलिक कम पढेका मान्छे रहेछन्।
किन लिएन त नि प्रेम सर? होइन होइन समीर सर, एकछिन चुप लाग्नु न तपाईँ, किन लिएन त प्रेम सर तपाईँले?
बाहुन लामा सर बाहुन भएको नाताले लिएन, बाहुनलाई चाहिँ लात्ता ल्याउन मिल्दैन अरे हाम्रो गल्लाले भनेको। म त अब त्यति बेला रेकर्ड गर्ने सिस्टम थिएन हेर्नुहोस् होइन, त्यति बेला भिडियो पनि गर्नु मिल्दैन थियो, नै त म रेकर्ड देखाउँथेँ होला। तर मेरो मनमा त छ नि, के भन्यो भने मलाई चाहिँ छेत्री लेखाऊ भनेर पहिले भनेको थियो मलाई। त्यो गल्लाको सहयोगी हुन्छ नि, गल्लाको सहयोगी जुन हुन्छ नि, त्यसले चाहिँ छेत्री लेखाउनु भनेको थियो।
अनि
अनि मैले चाहिँ म चाहिँ छेत्री किन लेखाउने भनेर बाहुन लेखाएको।
युद्धमा
के भन्छ नि गल्लाले,
लामाजी,
दुईजना मर्ने भए कुन मर्ने भनेर लड्न सक्छु होइन।
प्रेमजी त्यो कुरा छोडौँ, प्रेमजी तल कमेन्ट पढ्नु त अनि कहाँबाट देश बन्छ? अब मलाई उहाँ कमेन्ट ठोकिसकेछ, तँलाई दसैँ मनाउनु दिएन भनेर मनाउनु लगायो भनेर पिर भएको होइन, नमनान त अरे। जब कि म यहाँ बसेर माथि बसेर सबै मान्छे
ए यस्तो होइन, यस्तो होइन, त्यो समीर सर त्यो अरूको कमेन्टतिर जाने होइन समीर सर। तपाईँले दसैँ मनाउनुहुन्छ किन मनाउनुहुन्छ भने मलाई माया गर्नुहुन्छ नि त, मलाई माया गर्नुहुन्छ नि त।
त्यही त मनाउनु दसैँ मनाउनु।
लामा सरले पनि दसैँ मनाउनुहुन्छ, किन मनाउनुहुन्छ?
हो,
म त म
मलाई माया गर्नुहुन्छ। त्यो हो नि
तपाईँलाई माया
दसैँ
त कुरो।
गर्छु, म देशलाई माया गर्छु, त्यो देशको चाड हो क्या,
मात्र होइन,
सासूले माया गर्छ, जसले प्रेमलाई माया गर्छ त्यो दसैँ किन मनाउँछ भने अब साथीको चाड हो नि त।
प्रेम सर सुन्नु, म
हो, त्यो देशको संस्कृति भइसक्यो हो।
सुन्नु न, ए सुन्नु न,
मलाई होला त्यो लाउँदिनँ होला।
प्रेमजी रातो पनि लाउँछु, तपाईँसँग भेट भयो, तपाईँको घरमा गएँ, तपाईँको आमैले मलाई रातो लगाइदियो भने म नाइ भन्नु मिल्दैन
ए होइन होइन,
त्यही त कसरी मिल्छ हो समीर, एकदम मलाई यही कुरा मनपर्छ क्या समीर सरको।
क्या, त्यो तपाईँको कल्चरलाई मैले
मेरो आमाले भेट भयो, लामा सर सुन्नु है, लामा सर पनि मसँग भेट भयो भने दसैँमा हामी लामा सर र म गइयो, मेरो आमाले रातो टिका लगाइदियो भन्दा लामा सरले लाउन कसरी भन्ने, भन्न मिल्छ?
ए प्रेम सर, प्रेम सर, ए प्रेम सर सुन्नु न। अनि होइन त।
भन्नु
मिल्दैन, त्यो मिल्दैन।
मिल्दैन नि।
प्रेम सर, अनि मैले ईद र बकरिद पनि मनाउँछु, अनि तपाईँले मनाउन पाइँदैन भन्नु पाइन्छ?
मैले कहिले भने सर, मैले त झन् उनीहरूलाई सम्मान गर्छु भनिरहेको छु त। अनि उनीहरूको बकरिदमा हामी पनि तयार, उनीहरूले चाहिँ हामी सक्दैनौँ होइन।
चाहियो भने तपाईँ
मलाई बुद्ध
छैन, यो भनिसक्नुभयो, यो बहुल धर्म भएको देश हो, हामीले यसलाई अहिले त प्रेमजीको कुरालाई अझ थपिदिएँ।
होइन।
प्रेमजी, मैले सेतो टिका लाउला त्यो फरक छ, तर प्रेमजीको घरमा गएर उहाँको बुढी आमैले मलाई उहाँको घरको संस्कार अनुसारले रातो टिका लगायो भने मैले त्यो फेरि नाइ भन्नु मिल्दैन क्या।
त्यो चाहिँ मिल्दैन,
त्यो नाइ भन्यो भने म मान्छे होइन, म पशु।
हो, मैले यही नै खोजेको क्या समीर सर, के हो भन्नु होला भने मेरो आमा त थाहा छैन नि त, मेरो आमा त हिन्दू धर्म त पहिलेदेखि बिचरा उनीहरू आजभन्दा 50-60 वर्ष अगाडिदेखि उनीहरूले हिन्दू धर्म बुझेछन्, रातो टिका भन्ने बुझेछन्।
मिल्दैन।
तर समीर सर र लामा सर मेरोमा आउँदा दिन म त रातो टिका त लाउँदिनँ भनिदियो भने चाहिँ मलाई अप्ठ्यारो हुन्छ।
हो त,
तर त्यो होइन के, त्यो त्यसरी बुझ्नु पर्यो।
पाउँदिनँ भन्ने हामी
म चाहिँ भोलि लामा सर र समीर सर कहाँ जान्छु, जाँदाखेरिमा लामा सर र समीर सरकोले आमाले अथवा बुवाले मलाई टिका यो कुरामा
होइन। तेरिका प्रेम सर
चाहिँ बस्नु बोल्नु तपाईँले।
शनिबार त कसैलाई बोल्नु चान्सै दिन्न नि।
सन्जु सरले तपाईँको आपत्ति छ?
फेरि यस्तो क्या प्रेमजी, मै खाएर मै माथि आउँदा चाहिँ तपाईँ पनि किन माथि आउने?
होइन नि, बोल्न दिउँ न हाम्रो सन्जु बाबालाई। सन्जु बाबा, तपाईँको आपत्ति छ? प्रेम सर बोल्दाखेरि तपाईँलाई आपत्ति छ?
यस्तो हो क्या, म बाहुन हो, तपाईँ लामा भए पनि अब कस्तो हो भने हाम्रो त्यो कनेक्टिभ नाता छ नि, एउटा मायावाला नाता त्यो छ क्या।
त्यसले हामी एउटै हो कि सर? छ त, नेपालीको नाता छ त हामीसँग। तपाईँहरू चाहिँ पेल्ने खालि हिन्दू राष्ट्र चाहिन्छ भन्ने, पेल्ने राजा चाहिन्छ भन्ने, पेल्ने हामीलाई पेल्नु हुन्न।
अब फेरि त्यतातिर गएँ लामाजी, अघि भनिसके त रुमवालाहरूले धर्मको कुरा नगरौँ, एकअर्कालाई सम्मान गरौँ।
तर पेल्ने पनि हद हुन्छ कि। अविनाश भाइ जस्तो मान्छे चाहिँ नि होइन, भर्खरको हो यो पश्चिमका
यस्तो अविनाश मान्छे
प्रेम सर भनेको
तपाईँ कहिले हिन्दू भन्ने कहिले उ गर्ने होइन, अहिले चाहिँ बिचरा भन्ने त्यो अविनाशलाई त्यो चाहिँ भएन है, अलि तरिका भएन तपाईँ।
त्यस्तो त्यस्तो होइन, समय अनुसार चल्नुपर्छ होइन। तपाईँ हामी पो बुढो भयो त, ऊ त भर्खरै जवान छ, अनि पश्चगामीतिर लाग्ने भने त एकदम नेपालको लागि दुर्भाग्य कुरा हो त। हामी भने अग्रगामी छलाङ मार्नुपर्ने मान्छेहरू पश्चगामीतिर लागेपछि त सक्यो त।
यस्तो के लामा सर, फेरि हजुरलाई म रोकेँ, हजुर मेरो एकदम एकदम अनन्य मित्र हो, मैले एकदम माया गर्ने मित्र हो लामा सर, समीर सर पनि। मैले फेरि रोकेँ, कस्तो रोकेँ भन्नु होला भने त्यो हाम्रो अविनाश भाइले भनेको कुरा त्यो राजतन्त्र भन्दा भन्दै हामी फेरि 200 वर्ष पछाडि जान्छौँ भन्ने होइन के सर। अहिले गएर मैले अघि भनिसकेँ त, अबको हृदयेन्द्र आउँदा बित्तिकै हृदयेन्द्र तपाईँलाई र मलाई पनि सँगै लिएर जान्छ, हामीलाई उसले चाहिँ के भन्दा त पर्जा भनेर हेप्दैन के, यसरी बुझ्नुहोस्। किन भन्दा
प्रेमजी तयार हुन
तपाईँले।
म हामी होइन, मैले के भन्ने भने सुनिर आइरहेछ हामी यहाँ त लामा समीर सर र कस्तो कस्तो हुन्छ भने समीर सर जहिले माथि आउनुहुन्छ म पनि त्यही नै माथि आइरहेको हुन्छु कि, फेरि म आउँदिनँ प्रायः,
कस्तो समय
होइन,
तर कस्तो समय परिरहेको हुन्छ कि, तर कस्तो भने तर
आज डेन्जरै होला प्रेमजी, तपाईँ र मलाई चाहिँ बलि चढाउने अरे है, कमेन्टमा आइसकेको छ।
ए त्यस्तो हुनु सर, तपाईँ चाहिँ त्यो तामाङमा पर्नुभयो, म चाहिँ बाहुन हिन्दूमा पऱ्यौँ। हामी दुईजना यति मित्र छौँ कि कसैले बलि चढाउन सक्दैन। यो संसारमा कोही पनि जन्मिएको छैन है, म चाहिँ यो भन्छु, कोही पनि जन्मिएको छैन हामीलाई बलि चढाउनु, किन हामी दुईजनालाई माया सद्भाव गर्छौँ हामीले। त्यो कुनैलाई जातले होला अथवा अर्को बुझ्दैन हामी, किन भन्दा हामी समीर सर, लामा सर, हामी भनेको
यस्तो हो प्रेम सर, प्रेम सर, होइन, प्रेम सर ठिक लाइन हुनु है, तर हामी अर्कालाई सब गरेर अगाडि बढ्नु पर्यो, यो नै चाहियो त्यो नै चाहियो भन्नु त
मैले समीर सर हामी कस्तो भन्दा हामी यति सम्मान गर्छौँ कि त्यो यो हामीले यसले भेट्दैन क्या हामीलाई। यो यस्ता कसैले कसैले ल्याएको गजाङ गुजुङ ल्यायो भने यसले भेट्दैन हामीलाई। कहाँ भेट्छ, कसरी भेट्छ? हामी 200-300 300-400 वर्षदेखि हामी नेपालमै बसेको हौँ त।
हो नि त। अनि मिलेर बसेको हो त, मिलेर मिलेर त भन्नु मिल्दैन।
समीर सर, लामा सर, त्यही त। अब 400 वर्ष हामीलाई कसैले पनि यताउता गर्न सकेन, अब गर्छ
होइन, मिलेर बसेको भन्नु त मिल्दैन, सहेर बसेको थियौँ हामी, अब चाहिँ सहनेवाला छैन।
होइन। सहिन्छ सर, कि लामा सर यो चाहिँ गलत है।
सहदिनँ, सहदिनँ, म चाहिँ सहदिनँ, म चाहिँ सहदिनँ,
होइन, तपाईँले नसहनुहुन्छ, सहनुहुन्न, मैले बुझेँ तपाईँले सहनुहुन्न, तर तपाईँको फ्यामिलीले सहने बाध्यता बनाउँछ।
होइन म चाहिँ सहदिनँ। हेर्नुहोस्,
किन भन्दा तपाईँको लामाको छोरी मैले बिहा गरेँ हुम्ला, सुन्नु ए सुन्नु न, तपाईँ कसरी सहनु, म आइडिया दिन्छु नि, तपाईँले सहन कसरी बाध्य पर्छ भने तपाईँको लामा बिहा
तपाईँहरूले जति पेले पनि, अविनाश भाइले जति पेले पनि म चाहिँ सहदिनँ।
अब 8.5 वर्ष अहिले छेत्री मेरो पर्ने हो। तर त्यो संसारले गर्ने भएकोले गर्दा मैले उहाँको खुट्टाको पानी धोएर पिएर मैले दान गरिदिएँ क्या।
अनि सकिएन त।
किनभने म केमा विश्वास, एकछिन न लामाजी, म केमा विश्वास गर्छु भनेदेखि कल्चर आदान प्रदानमा चाहिँ मेलमिलाप हुन्छ भन्नेमा विश्वास गर्छु क्या। मैले पानी गोडा धोएर पिएर कन्यादानै गरेँ मैले अस्ति फागुन 9 गते। लु प्रेमजी दिएँ त मैले, अब के चाहिँ गर्नु
त्यो तपाईँले राम्रो काम गर्नु जिन्दगीमा एउटा जिन्दगीमा।
ओके। समीर सर, म हजुरको यत्तिकै फ्यानमा आएको होइन कि म यस्तो भयो कि हाम्रो के अरे कस्तो भयो भन्नुलाई भने हाम्रो हिन्दू धर्ममा ए सुन्नु, ए सुन्नु सुन्नु, ए जसले कसले भनेछ तपाईँ स्टप गर्नु है।
ए प्रेमजी आज धेरै बोलिसक्नु भयो है, तपाईँ चुप लाग्नु न।
मेरो आज शनिबार मेरो दिन हो, मलाई बरु हटाइदिनुहोस् यहाँबाट, बोल्नु नदिने भए हटाइदिनुहोस्। तर के भन्दा समीर सर र म कस्तो भयो भने समीर सर भनेको के अरे भगवान् शिवजी, म भनेको नारायण है, मेरो नाम पनि नारायणै हो।
मैले
होइन
अब
सर
के भने कस्तो कस्तो क्या नारायण नारायण
भएको छ त।
ए यसो के लामा सर, लामा सर, लामा सर फर्मलको कुरा आउँछ के।
भनी मेरो नाम भन्ने। तपाईँको आफ्नो नाम ओरिजिनल नाम भनिदिनुहोस् आज ल। ल तपाईँको ओरिजिनल नाम के हो भन्नु, नारायण के होला भन्नु।
है सन्त एकछिन, सन्त एकछिन, एकछिन पाउनु, सन्त एकछिन पाउनु न, म सम्झाएको कुरा एकछिनपछि सबै सुन्छु के। सन्त एकैछिन पाउनु न। मैले भने लामा सरले अनफर्मल भन्नु, फर्मल कुरा यही हो कि लामा सर, कसो भन्दा तपाईँहरूको किराँतीमा पनि भगवान् शिवजी ल्याउनै पर्छ, जसरी पनि ल्याउनु पर्छ होइन।
म त चिन्दिनँ है शिवजी भनेको, म चिन्दिनँ।
तर होइन, नचिन्न पाइयो, नचिन्नु न, तपाईँ नचिन्न पाइयो। तपाईँलाई भोलि जब
तपाईँले चिन्यो भने मैले चिन्नुपर्छ भन्ने चाहिँ हुन्छ।
पर्दैन, कहिले मैले यो कहिल्यै बनाएन समीर सर भन्नु त मैले कहिले भनेको छु, चिन्नु जबरजस्ती गरेको छैन नि त, नचिन्नु न। तर तपाईँ जब जब दुःख पर्छ नि त्यो दिन बल्ल चिन्न समय आउँछ कि समय। अहिले त दुःख परेको छैन नि त, तपाईँ कोरिया बस्नु भएको छ, पैसा कमाउनु भएको छ, सबै रिल्याक्स गर्नुभएको छ। तर भोलि जब समस्या आउँछ नि त्यो दिन चाहिँ तपाईँले प्रेम दाईले भनेको चाहिँ किराँतको के अरे हाम्रो शिवजीलाई त चिन्नै पर्छ है भन्ने स्थिति आउँछ, आउन सक्छ, तर नआओस्। म चाहिँ नआओस्, म चाहिँ के भन्छु, नआओस्, नआओस् है, म यो चाहिँ मान्छु नआओस् है।
होइन, त्यो किराँतको भनेर तपाईँहरू एक्लै।
किन भन्दा तपाईँलाई सुख सहेल होस्, तपाईँलाई होइन, तपाईँलाई सुख सहेल होस्, म नआओस् भन्ने चाहन्छु।
ए प्रेम सर, तपाईँ भ्रम हुनुहुन्छ है। होइन, त्यो किराँत
पढ्नु न लामा सर, लामा सर एकछिन पढ्नु न लामा सर, म त भन्दैछु के।
सुन्नु न, सुन्नु, त्यो किराँत तपाईँले गलत शिक्षा लिनुभएको रहेछ, मैले थाहा पाइसकेँ। किराँतको चाहिँ एलम्बर भनेको शिव हो भनेर तपाईँलाई पढाएको छ कि, त्यो गलत हो।
होइन, लामा चाहिँ क्लियर होइन, कुरा नगर्नु खोजेको। राजा प्रथम राजा राई र लिम्बूले किराँतीहरूले चाहिँ किरातेश्वर भनेर पूजा गर्छन्। अनि यहाँ हामीमा चाहिँ अलिकति अफवाह के छ भने किरातेश्वर र शिवजी एउटै हो कि भन्ने खालको अफवाह छ।
उहाँले शिवजी भनेर पूजा गर्नुहुन्छ कि?
अब यसमा चाहिँ म क्लियर छुइनँ है फेरि।
समीर सर सुन्नु न, उहाँले शिवजी भनेर पूजा गर्नुपर्छ कि?
होइन होइन, सुन्नु सुन्नु लामा सर, लामा सर यता सुन्नु सुन्नु सुन्नु, म भन्छु है, म त कस्तो भन्दा म यस्ता कुरामा फेरि एकदम डिपली जाने मान्छे हो क्या म, फेरि एकदम डिप। कस्तो भन्नुलाई लामा सर, हजुरलाई मेरो एकदम सम्मान छ, हामी सम्मानवाला मान्छे हौँ, मलाई पनि तपाईँले सम्मान गर्नुहुन्छ, मैले पनि गर्छु।
म त एकदम गर्छु, तपाईँलाई एकदम गर्छु, सम्मान गर्छु।
तर समीर सरले पनि सम्मान गर्नुहुन्छ, मैले पनि गर्छु। तर के हो भन्नुलाई भने त्यो हामी बुझ्ने नबुझ्ने आफ्नो तपाईँले नबुझ्ने पाइयो।
गर्छु, तर यस्तो तपाईँ आफै
भर्खर के अरे एकैछिन रोक्नु है, मैले के भने तपाईँले मान्दिनँ त्यो त।
एलमरलाई तपाईँले मान्नुहुन्छ, तपाईँको गल्ती होइन नि त।
लामा सर, सर लामा सर एकैछिन वेट गर्नु न, 2 मिनट, 1 मिनट वेट गर्नु न,
सुन्नु न, एलमरलाई तपाईँले शिव मान्नुहुन्छ भने तपाईँको गल्ती होइन कि? तपाईँ संस्कार त्यस्तै छ त, ठिक छ।
उहाँले यलम्बरलाई भनेको होइन, यलम्बर भनेको मानव हो, प्रथम राजा हो।
एक मिनट गर्नु न, 1 मिनट कुरा गर्नु न,
उहाँले किरातेश्वरसँग जोड्न खोजेको हो र यो कुरा चाहिँ म पनि क्लियर छुइनँ।
त्यति 1 मिनट कुरा गर्नु, म त मलाई मात्रै 1 मिनट मात्रै सुन्नु न। मैले के भने कुनै पनि नाम मामसँग जोडिनँ, तर कस्तो भन्दा हामी एउटा शक्तिसँग त जोड्नु पऱ्यो नि त, जसरी पनि एउटा शक्ति छ त विश्वमा।
उहाँहरूको समीर सर,
मैले यो मात्रै भने कि तपाईँलाई चाहिँ हामी एआईले गरेको चिज 0 1 हुन्छ, बुझ्नुभयो नि? एआईले अथवा जति पनि डिजिटाइज गरेको 0 1 हुन्छ। ओके, तपाईँ कसरी बुझ्नुभयो यो कुरा? कसरी बुझ्नुभयो?
मलाई भयो यार, अति नै भयो क्या तपाईँको पारा।
सन्जु दाई त मेरो सम्मानी होइन, सन्जु दाई मेरो सम्मानी व्यक्ति हो, मलाई थाहा।
झन् त्यो लामाजीहरू कस्तो मिठो नम्बरको गफ गर्दैछन्, अविनाश भाइ छ, कस्तो एक कोर दिएको क्या तपाईँले।
दाई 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 सन्जु दाई मेरो त सम्मानी, सन्जु दाई मेरो सम्मानी व्यक्ति हो, मलाई थाहा।
ल सन्जु दाइले बोल्न दिउँ न प्रेम सर, एकछिन एकछिन,
तर मलाई मनमा लागेको कुरा भन्न दिनु न, एकैछिन भन्न, मनमा लागेको कुरा भन्न नदिने।
सन्जु दाइले बोल्न दिउँ न।
सन्जु दाई भन्दा, सन्जु दाई मैले मनमा लागेको कुरा नभन्ने
ल सन्जु दाइ बोल्नुहोस् त।
होइन, सन्जु दाई नबोल्नुहोस्। म चाहिँ
एलम्बरलाई चाहिँ खुब महादेव, हाम्रो महादेव
होइन, एलएमआर छोडिदिनु के सर, एलएमआर के
के
मेरो एकदम हामी भेट भयो भने मेरो आमाले
ए,
मेरो आमाले लगाइदियो भने सरले र लामा सरले कहिले पनि इन्जोय गर्न सक्दैन के, कहिले हटाउन सक्दैन के। तर मलाई थाहा त्यो कुरा,
ल लामाजी तपाईँलाई मोड दिएँ मैले है, जेसुकै गर्नुहोस्, लामाजीलाई मोड दिएँ मैले, लामाजीलाई मोड दिएँ, जेसुकै गर्नुहोस्।
म बुझ्छु कि त्यो कुरा, होइन म बुझ्छु कि त्यो कुरा हेर्नुहोस्।
अब के दिक्कत दिएको, दिक्कत लगाएको
तर समुदायले मलाई विश्वास गरेन, मोडै दिएन। तर होइन ठिकै छ, नदेऊ केही छैन। तर भन्नुको अर्थ
तपाईँको अलरेडी छ।
तपाईँ प्रेम सर, तपाईँ पनि सोझो लाग्यो क्या हो बुढा?
होइन कहाँ छोडी लाउने हो। तर मैले के भन्न सक्छु होइन, त्यस्तो त होइन कि सर, म जहिले पनि तपाईँको के लामा सर, समीर सर कुरा गरेको छ, समीर सर
अलरेडी मोडमा छ त तपाईँ। है समीर सर, प्रेम सरले बुझ्नुहुन्छ के कुरा?
अरूले त बुझ्दैन।
प्रेम सरले गलत कुरा गरेको आजको यो 5 वर्ष हुन आँट्यो हामी बोलेको, मैले कहीँ पनि सुनेको छुइनँ, चाहे त्यो धर्मको बारेमा, चाहे त्यो राजनीतिको बारेमा, चाहे त्यो बजारको बारेमा।
हो।
त्यही त। अब समीर सरले सपोर्ट जनाउनु भयो भनेपछि न मलाई अरूलाई मतलब छैन क्या, अरूले जेसुकै गर्नु मतलब छैन। तर समीर सर अथवा लामा सर अथवा हाम्रो साथीभाइ अरू जति हुनुहुन्छ उहाँले मलाई माया गर्नु त्यो ठुलो कुरा हो के। किन भन्दा मैले गलत बोल्दै म चाहिँ गलतमा छैन के सर, म चाहिँ हिन्दू धर्मको मान्छे हो, जन्मिँदा हिन्दू धर्म जन्मे, तर मैले बौद्ध धर्मलाई बढी प्राथमिकता दिन्छु हो।
म जन्मी त ए प्रेम सर, म जन्मी त बुद्धिस्टमा जन्मे त मेरो गलत हो?
अब म कहिले गलत
मलाई
जन्मिँदा
तपाईँहरू हिन्दूमा हिन्दू राष्ट्र, म बुद्धिस्टमा जन्मे।
हजुरले मैले मलाई अर्काको ठाउँमा काम गरेर, तर त्यो भाइ पनि आयो भने पनि मैले उसलाई भन्न सक्छु कि, किनभने हामी चाहिँ के भन्दा सुन्नु लामा भाइ कस्तो हुनु, लामा सर म भन्ने हो कि भाइ भन्ने हो, अथवा म उमेरले बढी भएर भाइ भने है, सरी है त्यसको लागि।
अनि यिनीहरूको मात्रै हो राष्ट्र प्रेम सर, यिनीहरूको मात्रै राष्ट्र। दाइ भने नि भाइ भने दाइ भन्नु नि सक्नुहुन्छ।
है म उमेरमा अलि बढी छु जस्तो लाग्यो हजुरसँग, त्यही भएर भाइ भन्ने हो। तर मैले के भन्छु भने भोलि हाम्रो त्यो भाइ आए पनि के भन्छु भने अनि हाम्रो देशको त पहिचान त हिन्दू धर्म होइन के, बुद्धै हो।
होइन।
चाहे जसले जेसुकै के अरे समीर सरले अघि रियाक्ट गर्नुभयो कि यस्तो हुन्न भन्नु, हिन्दू धर्म होइन के, हाम्रो चाहिँ मान त बौद्ध धर्मै हो क्या। सायद जसले मैले होइन के
अनि बुद्ध
मान्ने हो, बौद्ध धर्मै मान्ने हो क्या।
धर्म वकालत गर्छु कि, तर
हामी चाहिँ बौद्ध धर्मलाई फर्स्ट लिएर जाने हो।
यिनीहरूले प्रेम सर सुन्नु न, यिनीहरूले किन वकालत गर्दैन कि बुद्ध राष्ट्र चाहिन्छ भने किन वकालत गर्दैन के?
होइन यस्तो के लामा सर, कस्तो भन्दा अहिलेसम्म के भइरहेछ सुन्नु न,
बुद्ध हो नि, यिनीहरूले किन गर्दैन कि यस्ता कुराहरू?
त्यही त म बुझिनँ कि अहिलेसम्म के भइरहेछ भने हिन्दू धर्म र बौद्ध धर्म र एउटै भन्ने भइरहेछ अहिलेसम्म।
रफ रहेछ एउटै हो,
समीर सरलाई भन्नु त हिन्दू धर्म बौद्ध धर्म एउटै भन्ने भइरहेछ, तर हामी मानिले चाहिँ बौद्ध एउटै।
एउटा त होइन।
म चाहिँ यो समीर अहिलेसम्म के भइरहेछ भने हिन्दू धर्म बौद्ध धर्म गलत भनिरहेछौँ हामी भनेकै बुझौँ क्या हामी हिन्दू धर्म हो। हिन्दू भनेको तपाईँ के भयो भन्नु भने सिन्धु घाटीबाट के अरे म तपाईँलाई सानो के अरे उदाहरण दिन्छु के, सिन्धु घाटीबाट उत्पादन भएर सिन्धु नदी हुँदै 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 यता हाम्रो सिन्धु कट हुँदै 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 हिन्दूमा आयो। तर हिन्दू पनि असली हाम्रो होइन के नेपाली, हाम्रो असलीमा के हो भन्नु भने हाम्रो बुद्ध हो, बुद्ध धर्म असली नेपाली बुद्ध धर्मै हो। किन भन्दा अब त्यो सिन्धु त्यही प्रकृतिको
ल प्रेम सरलाई त इतिहास चाहिँ लास्टै राम्रो रहेछ, इतिहासको ज्ञान, इतिहास राम्रो रहेछ प्रेम सरसँग।
प्रकृति
तर यो अविनाश भाइ
म यस्ता बुझ्छु। अघि म कतिवटा जग्गा दिन्थेँ होइन, तर म बोल्न बेला आइरहेको थियो त म सुनि त आइरहेको थिएँ, तर कस्तो भन्दा अब म बोल्न भ्याउँदैन नि त।
तर प्रेम सर यो अविनाश भाइलाई त्यो इतिहास पढाइदिनु त तपाईँले, तपाईँको ज्ञान चाहिँ राम्रै इतिहासमा होइन,
होइन, मैले हरेक कुरा ज्ञान गर्छु सर, एकदम म यस्ता कुरा होइन। लामा सर, समीर सर, समीर त मेरो एकदम लामा सर बरु हामी मतलब छैन, समीर म त एकदम साथी हो। कहिले कहिले होइन कि 3 वर्ष अगाडिदेखि साथी हो समीर र म त।
मतलब छैन हौ। 3 वर्ष, म 4 वर्ष अगाडिदेखि हो त।
कस्तो होइन, त्यो त हुनु नि सक्छ है। कस्तो भन्दा अब हामी उ गरिएन होला नि त, कुराकानी यताउता नगर्न सकिन्छ नि त, त्यसले पनि अलिकति यताउता चेन्ज गर्न सक्छ। तर भन्दा समीर शर्मा सधैँ हामी साथी हो, किनभने समीर र म पनि धर्म नमान्ने पनि होइन। फेरि भन्दा भोलि हाम्रो नेपालमा बौद्ध धर्मलाई हामी प्राथमिकता दियौँ भने के समीर सरले नमान्ने हुन्छ?
हुँदैन नि त, ठिकै छ नि त।
होइन होइन, धर्म भनेको यस्तो हो कि आफ्नो विश्वास हुन्छ प्रेम सर होइन।
त्यही त, त्यही त, मैले आफै बुझिरहेको छु बौद्ध धर्म नेपालको सबभन्दा ठुलो हो।
तर आफूले धर्म मान्यो भन्दैमा अरूले घृणा गर्नु भएन कि। यो अविनाश भाइले चाहिँ लास्टै के
कहाँ के त्यही त होइन, त्यस्तो त गर्नै पाइँदैन, त्यो त नियमै छैन,
त्यो पाइँदैन, त्यो पाइँदैन। त्यो आफ्नो धर्म आफूसँग राख्नुहोस् तपाईँहरू, हेर्नुहोस् आफ्नो मान्ने हो।
पाइँदैन। त्यही त हो हो हो। भोलि लामा र म, लामा दाइ मलाई भेट भयो तर लामा हामी दाजुभाइ भएर हामी दुईजना, लामा र म दाजुभाइ दुईजना भएर दसैँको टाइममा, ए विजयादशमी टाइममा मेरो घर गइयो।
अनि
मेरो घर गएपछि मेरो आमाले टिका त बराबर लगाइदिन्छ, टिका त बराबर लगाइदिन्छ नि त।
गइयो। अनि मेरो ईदमा मेरो ईदमा
अनि तर मेरो जाँदा आयो आमा खुसी
म पनि
त्यो अरू धर्म मतलब छैन होइन।
एकदम एकदम
मेरो घरमा मेरो लामा सर र अथवा मेरो घिसिङ सर र मेरो समीर सर र आउनु हो।
बोलाउनु न, आइहाल्छ नि।
अनि मेरो आमाले, त्यही त, मेरो आमाले टिका लाउँदा खुसी हुनुभयो भने त्यो हो के सर, लाइफमा सबभन्दा संसारमा।
तर मेरो ईद र बकर ईदमा पनि आएर खाइदिनु भयो भने ठुलो कुरा हुन्छ के।
ए सर, मैले कहिले भने, यो त अस्ति भनिसकेँ लामा सर, के अरे हाम्रो घिसिङ सरलाई थाहा छ के अरे। म त कतिचोटि गइसकेँ त्यहाँ। कस्तो भन्दा त्यहाँ जाने मेरो आमा त जाँदैन हेर्नुहोस् है, आमा जानु नि त, तर म त जान्छु नि त, म त जान्छु।
यो प्रो नै फेरि कहाँ गए?
मेरो ठिकै। हाम्रो त्यसो भए के अरे अब के नाम भन्नुभयो है?
अविनाश, अविनाश।
अविनाश, त्यो भाइ पनि यति कन्जर
यो मान्छे चाहिँ नि ढुङ्गे ढुङ्गे युगमा जानुपर्छ भन्ने खालको मान्छे हो यो भाइ, हेर्नुहोस्।
होइन, त्यस्तो त होइन है सर।
तर मलाई दुःख लागेको छ,
त्यो अविनाश भाइ पनि त्यति धेरै कन्जर्भेटिभ जाने मान्छे होइन, जान्न।
एकदम कन्जर्भेटिभ हो यो। कन्जर्भेटिभ नेपालीमा के भन्छ कन्जर्भेटिभलाई? कसले फाल्यो प्रेम सरलाई? नफाल न भाइ यार। ओ अविनाश भाइ, यस्तो कन्जर्भेटिभ माइन्ड राख्नु भएन तिमी जस्तो युवाले।
कसले कसलाई फ्याँक्यो फेरि लामा दाइ?
ओ मेरो मोडर्न राष्ट्रिय मोडर्न आफ्नो हुनुपर्छ क्रान्तिकारी भनेको अरे। सही हो। ओ को भाइ यो इन भाइ के नाम पनि बिर्स्यो।
युवराज भाइ दाजु, युवराज।
ए युवराज, युवराज भाइ, ए तिमी त लास्टै अविनाश भन्दा तिमी प्रोग्रेसिभ लाग्छ मलाई।
ए हजुर हजुर दाइ, हजुर।
अविनाश त लास्टै कन्जर्भेटिभ रहेछ नि मान्छे।
खै मैले त चिन्नै सकेको छुइनँ अहिलेसम्म अविनाश दाइलाई, अब बिस्तारै चिन्छु।
चिन्नु नि पर्दैन यस्ता कन्जर्भेटिभ, यो ढुङ्गिएको मान्छेहरूले चिन्नु पर्दैन भाइ। तिमी एकदम फरवर्ड छौ होइन, अविनाश भाइ भन्दा नि तिमी चाहिँ एकदम फरक लाग्यो मलाई होइन।
हजुर।
ल ठिक।
Then दुई दुईवटा क्यापिटल दरबार खोलेर के गरेको दाजु यो?
कहाँ खोल्यो अर्को फेरि? कसले खोल्यो?
अर्को नि छ क्यापिटल दरबार भनेरै छ।
ब्लक गरे क्या क्या उतै जाउँ। यो अविनाश भाइ चाहिँ लास्टै रहेछ है मान्छे चाहिँ। तराईमा बसेर कन्जर्भेटिभ भएको छ है भाइ होइन भाइ, मेरो सजेसन तिमीलाई कन्जर्भेटिभ माइन्ड राख्नु होइन।
बोल्ने मान्छे बोल्ने मान्छे नै छैन।
ल राजनीति नेपालकोमा एकदम राजनीति डामडोल छ, एकअर्काले हेप्ने प्रवृत्ति छ। हिन्दू राष्ट्र चाहियो रे लक्ष्मी सर, तपाईँलाई हिन्दू राष्ट्र चाहिएको हो लक्ष्मी सर? भन्नु त राजा चाहियो हो तपाईँलाई? चाहियो भने चाहियो भन्नुहोस्, म नि चाहियो भन्छु।
मान्छेहरूले यो हाउस किन फलो नगरे? तल पनि हेरिरहेको छु, टन्नै मान्छे रहेछ, हाउस फलो नगर्ने यार, के हो कारण?
ए छोडिदियो छोडिदियो भाइ। ए के भाइ तिम्रो नाम?
मेरो नाम युवराज दाजु, युवराज।
युवराज। सम्झे सम्झे। अँ ल ल युवराज भाइ, के तिमीलाई पनि हिन्दू राष्ट्र चाहियो हो कि राजा चाहियो हो?
मलाई दाइ नेपाल चाहिएको, मलाई नेपाल।
हो हामीलाई नेपाल चाहियो हो नि, ठिक हो ल।
हो दाजु।
यस्तो प्रगतिशील हुनुपर्छ के। अविनाश भाइ त लास्टै खतरनाक मान्छे रहेछ यार।
समीर दाइले नि सेक्युरिटी गार्डको काम छोडिसक्नु भयो अहिले पनि गरि।
हेर न हेपेको ए दाइले नहेप न भाइ।
दाइ आफै बकाइदा नाम राखेर आफै आउनु भयो, उहाँ दाइले भन्नुभयो।
थत् बढी बोल्दै क्या हुन त, बोलेर के हुन्छ र? यिनीहरूले हिन्दू
दाजु तपाईँ धेरै सुन्नुहुन्छ यो काम
मैले सेक्युरिटी गार्डको काम छोडिसकेँ। मलाई अफिसमा बोलाएर नयाँ कोट दिएर खादा माला लगाइदिएर रातो टिका लगाइदिएर अहिले मलाई डेभलपमेन्ट ब्याङ्कको देवसेनामा भर्ना गरेको छ र देवसेनाको म अहिले सिपाही हो। मैले यति भने है।
हुन्छ दाइ, हस् हस् दाइ। ल लामा दाइको जाओस् एकछिन, लामा दाइको पनि सुनौ। भुवन दाइ।
राष्ट्र।
तिमीले मेरो मित्रलाई के
अहिलेसम्म।
कुरा हुनु न त्यसो उतैतिर
त्यो गोप्य कुरा खोल्नुहुन्न।
भनेपछि मेरो शङ्का एकदम ठिक ठाउँमा छ। अनि अविनाश भाइले चाहिँ तपाईँको के बिगारिदिएको छ र तपाईँ 3 घन्टादेखि अविनाशको पछाडि लाग्नु भएको छ?
अनि तपाईँको चाहिँ के बिगार्दैछ भन्नु न पहिला।
मेरो त केही बिगारेको छैन, मैले त उसको नामै लिएको छुइनँ, भर्खरै लिएँ। तपाईँ चाहिँ खालि यो अविनाश यस्तो मान्छे म भन्नु यसले युद्ध
चाहिँ नि
गडेउला, तपाईँ गडेउला
समीरजी यार,
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? अघिसम्म कसैले अविनाशको स्ट्यान्ड नलिँदा चाहिँ अविनाशलाई गाली गर्ने, अहिले मैले स्ट्यान्ड लिएपछि चाहिँ तपाईँले दुईवटा कुरा गर्ने, कि त तपाईँ गडेउला हुनुपर्छ कि तपाईँ दुई जिब्रे हुनुपर्छ। लु एउटा छान्नुहोस्, तपाईँ के हो?
तपाईँ गलत हो, म तिन जिब्रे हो।
जनावरमा चाहिँ के त गडेउला कि दुई टाउके सर्प कि?
तिन जिब्रे भने तिन जिब्रे। तपाईँ कल्पना भन्दा बाहिरको मान्छे हो म।
त्यो चाहिँ कस्तो हुन्छ? पुच्छर भएको रुखमा बस्ने
पुच्छर भएको नभएको सबै हो म।
त्यो खालको त तपाईँले कल्पनाभन्दा बाहिरको फोटो हेर्दा
सबै
माथि बस्ने हो। क्या
हो प्रभु, मलाई बचाउनुहोस्, मार्केट डाउन।
अय्या, कहाँ मैले बचाउने हेर्दै।
आफू त माथि उतार्नु पर् भन्नु न।
ठ्याक्कै दाइ, ठ्याक्कै ठ्याक्कै दाइ, ठ्याक्कै। अय्या अविनाश कहाँ गयो मेरो भाइ, बोलेन हौ।
यहाँ आइडी पार्किङ गरेर गए जस्तो छन् अविनाश चाहिँ।
अविनाशले त्यस्तै लाग्यो, आइडी पार्किङ गरेर गयो मेरो भाइले।
तर त्यो भएन लामाजी, तपाईँ जतिको यतिको सबै कुरा बुझ्ने मान्छेले आफूभन्दा उमेरमा आधा मान्छेलाई तपाईँले त्यसरी लगातार प्रहार गर्नु चाहिँ राम्रो भएन लामाजी। तपाईँको व्यक्तित्वलाई सुहाउँदैन क्या त्यो कुरा लामाजी।
के मैले माफी माग्नु पर्ने हो समीरजी? सरी भन्नुपर्ने हो?
त्यो भन्नुभयो भने तपाईँ फेरि महान। उसले केही कुरा गल्ती भयो भने यो कुरा गल्ती भयो है भनिदिनुहोस्। किनभने यो गल्ती भयो
कता हुनु ल घोचेर देखाउनुहोस् त समीरजी।
को वास्तवमा चिन्दिनँ पनि, उहाँ कुन देशबाट बिलङ गर्नुहुन्छ त्यो पनि चिन्दिनँ।
प्रभुजीलाई चिन्ने भने तपाईँको जिन्दगी बेकार हो।
म नचिन्न सक्छु, म नचिन्न सक्छु प्रभुजीलाई,
चिन्न सक्छु। तपाईँ क्लब हाउसमा नयाँ हो, प्रभुजीले नचिने तपाईँ को हो?
मैले साँच्ची नै चिन्दिनँ। कोब्रा उडाउनु भएको उहाँले?
तपाईँले उडाएको हो र?
होइन, मैले होइन बा हो कि अब चिन्दै चिन्दिनस् भनेपछि त बा कोब्रा पो उडाउनु भयो कि बा एनएफएस पो उडाउनु भयो कि बा यो एनआरआइसी पो किन्नु हुँदैछ कि बजारमा नयाँ प्लेयर पो हो कि त्यस्तो उडाउने भनेर मैले तपाईँलाई सोधेको क्या, म चिन्दिनँ क्या प्रभुजीलाई।
कोब्रा उडाएको त समीर दाई हाम्रो पोजिटिभ दाइले होला। कोब्रा उडाएको चाहिँ पोजिटिभ छ।
त्यो चाहिँ थाहा छैन। पोजिटिभजीलाई चाहिँ म चिन्छु, पहिला अब 3-4 वर्ष 5 वर्ष अगाडिदेखि सँगै बोलिन्छ, मैले नचिन्न पाउँछु त लामाजी।
विनोदजी तल के ट्राभलर तल हुनुहुन्छ अरे त।
हो, बरु टाइम ट्राभलजीलाई म चिन्छु।
भयो।
के
अब केटाकेटी म त्यत्रो लामाजीलाई गाली गरेँ, अब युवराजलाई गाली गर्नु पर्यो। अब फेरि केटाकेटी कुरा निकाल्न थाल्यो, कत्ताको, खुकुरीको, रडको, त्यो हुँदैन क्या। यहाँनिर बुढापाकाहरू छन्, हामी जस्तो अधवैसे छ, त्यो केटाकेटी कुरा गरेर हुँदैन। लु लामाजी के अरे, मैले के प्रभुजीलाई चिन्नै पर्ने भयो त?
परेन परेन, त्यो परेन। हाम्रो टाइम ट्राभलले बोलौँ न।
ल अब कुरा अगाडि बढाउँ न, के कुरामा टपिकमा कुरा भए अगाडि बढाउँ न, छोड्नु चिन्ने नचिन्ने कुरा नगर्नु।
ल प्रदीपजी, ल गो हेड।
अब भर्खर म भर्खर आइरहेको छु, तपाईँहरू के कुरा गर्दै हुन्थ्यो त्यो कुरा छोड्नु, अरू कुरा गरौँ भनेको कि मैले लामा।
प्रदीपजी। ए हामी त डेटिङ जाने कुरा भइरहेको थियो, तपाईँ जानुभयो कि?
टपिक्समा जाउँ न त, टपिक्समा।
ल ल ठिक छ।
अनि सजिलो।
जानको त डेटिङ जाने फेटिङ जाने तिनी भनेका ती छुट्टै हुन् कि, त्यो डेटिङ गइस्, टोइलेट गइस्, यहाँ खाइस्, भात खाइस्, त्यस्ता कुरा नगर्नु न यार।
अनि के कुरा
बेलामा गरियो नि, डेटिङ गरियो, जे के के गर्नु पर्ने गरियो, बेलामा गरियो नि।
हो र? अनि बुढो हुनुभयो क्या अहिले चाहिँ?
बुढो भयो त देख्नु न, भएन भने त
16 वर्ष। अनि प्रदीपजी भन्नु न, के छ तपाईँको, के देख्नुभएको छ मार्केटलाई?
मार्केट त मैले अप नै देखिरहेको छु नि, मार्केट त म अप नै देखिरहेको छु।
तपाईँ विज्ञ।
थोरै करेक्सन आयो भने किन्ने मौका हो, त्यसमा किन्नुपर्छ। मार्केट चाहिँ जाने भनेकै माथि नै हो,
अनि हाम्रो राजीले त ए मार्केट सक्यो, बुलिस बुल नै फिनिस के अरे बुल सकियो भन्दैछ नि त कोही कोहीले त।
थोरै करेक्सन। कसले भन्नु लामाजी, भन्नु त, कसले भन्नु?
यो राजनजी, राजन थापा।
अनि उसले त्यो के भन्छ, एक दिन 52 अङ्कको घर त बेच्या छ, अनि उसलाई टेन्सन छ नि त। ठिकै छ, लगानीकर्ताले सेयर धितो राखेर लिए अरे त लोन 1.15 खरब यो रेल कुरा चाहिँ होइन, इफेक्ट गर्छ त्यहाँतिर।
ल नवीन सर, त्यतै जाउँ न, त्यतै जाउँ ल, ठिक छ, तपाईँको कुरा नि ठिक छ है नवीन सर।
हाम्रो लक्ष्मी सरले यसलाई चाहिँ अलिकति प्रश्न पारिदिन पाए राम्रो हुन्थ्यो क्या, उहाँलाई अलिकति आइडिया छ यस सम्बन्धी।
ल लक्ष्मी सर नमस्कार, नमस्कार गर्नु न पहिला, मेरो त गुरु हो। नमस्कार लक्ष्मी सर। ल के हो त्यो त?
ल सबैले नमस्कार गरौँ है, नमस्कार। सबैजना खाना खाने बेला भयो क्या।
खै लक्ष्मी सर बोल्नु न। लक्ष्मी सरको हुँदैन।
गाडी एकछिनपछि।
कस्तो गाडी हो लक्ष्मी सरको स्कुटर छ हौ। तपाईँ गाडी भने सबैसँग गाडी हुन्छ, मसँग पनि छैन गाडी त।
मैले भन्नु खोजेको तपाईँले मैले भन्न खोजेको कुरै बुझ्नु भएन। उहाँले गाडी पार्किङ गरेर जानुभएको छ, उहाँ अहिले तपाईँले बोलाउँदा पनि सुन्नु भएको छैन। अब उहाँ एकछिनपछि आउनुहुन्छ होला भनेको के कुरा बुझ्नुभयो कि बुझ्नु भएन?
आइडी पार्किङ भन्नु न, गाडी भने फेरि ठुलो हो त हाम्रो लागि। तपाईँसँग भयो होला गाडी होइन?
आइडी पार्किङ भन्नु न प्रदीपजी।
त्यही बुझ्नु न, कसरी बुझ्नु भन्नुहोस्, त्यही भएर पनि होला उहाँले गर्नु भएन।
ठिक छ। सोनामजीलाई डाकौँ न प्रदीपजी, तपाईँको मिर्ची हो क्या सोनामजी? ओ सोनामजी माथि आउनुहोस्, तपाईँलाई म डाकेँ।
सोनामजी उस स्पेसल सोनामजी होइन तलको, उहाँ चाहिँ सोनाम के छ उहाँको खै, सोनाम पन्त।
सोनाम
यो पुरै लक्ष्मी यो हाम्रो पन्थको ऊ चाहिँ हो, तर चाहिँ यो सोनामजी होइन, ओरिजिनल सोनामजी होइन।
यहाँ छ, यहाँ छ ओरिजिनल सोनामजी यहाँ छ। ल प्रदीपजीलाई मोड दिएँ मैले। अनि प्रदीप सर के छ हाल खबर तपाईँको?
सब ठिक छ हेर्नुहोस्, आज शनिबारको दिन घरमा बसियो फ्यामिलीसँग, त्यही हो। अब आज शनिबारको दिन
अनि दिउँसो त खुब अनि क्यान्डल खडा गर्नुभयो कि भएन?
क्यान्डल स्यान्डल केही खडा गरेको छैन, खन्डा खडा गर्ने मान्छे पनि परेन, क्यान्डल खडा गरेको छैन।
ए
अब भोलि हेरौँ मार्केट के हुन्छ। ब्याज आज के छ, ब्याज दर चाहिँ बेङ्गल त उही स्थिर र के घटायो बढायो भन्ने आएको थियो कि कति धेरै बढ्यो जस्तो छैन। ब्याज दर त उही सेम नै हो कि के छ, मैले हेर्न चाहिँ पाएको छैन।
अँ त्यो पनि अपडेट भएन के छ सुनौ है सरहरू। लक्ष्मी सरलाई थाहा छ कि? लक्ष्मी सर ब्याजदर घट्यो कि बढ्यो हौ?
तल तल हुनुहुन्छ राजन सर, राजन सर माथि आउनुहोस् त तपाईँ।
राजन पनि छन्, सोना पनि छन्, कर्णाली रहेछ यो के अरे हाम्रो ठेकदार। माथि आउनु त ठेकदारजी, तपाईँलाई सिस्नो पानी लाउँछु म। ल, आउनु। हो श्याम सर माथि आउनु त, तपाईँलाई सिस्नो पानी लाउँछु कि म माथि डाकेर। खुब ठुलो कुरा गर्ने, लामोसँग पाउटी जेरी गर्ने। ल आउनु त श्याम सर, के तपाईँ आउनुहोस् कि म भाग्छु? हो श्याम दाइ माथि आउनु न। होइन म बोलेको मन परेको छैन भने परेको छैन भन्नुहोस्, कमेन्ट लेख्नुहोस्, म जान्छु होइन। कि तपाईँहरू बोल्नुहोस् कि यो सोनाम भाइले बोल्न दिनुहोस्। ए सोनाम भाइ कहाँ गयो? सोनाम भाइ माथि आउनु यार। बोल्न त म पनि नचाहेकै हो तपाईँहरू जस्तै। लक्ष्मी सर नमस्कार। हो लक्ष्मी बुढा बोलौँ न। बिएस आर्मी छैन। हेलो लक्ष्मी सर, कोही नबोलेर मलाई भगाउने भयो। म सोनाम भाइ अर्को रुममा गएर इन्टरभ्यू अनि यहाँ चाहिँ के गरिबसेको रे सोनाम? म पनि उतै थत्तेरिका।
मेकिङ चाहिँ आफ्नै हातमा आफूले बढी लिने, डिसिसन मेकिङ लिन खोजिहाल्ने, ओभरटेक गरिहाल्ने। त्यो भएपछि कम्पनी नै उसको अन्डरमा जस्तो भयो क्या, टिमकै अन्डरमा भयो। त्यस्तो कम्पनीजहरू त तपाईँको मर्जरमा जाने चान्स त कम देखियो नि होइन प्रकाश सर, के भन्नुहुन्छ?
किन त्यस्तो कम्पनीको झन् डिसिजन मेकिङ सजिलो भयो नि त। मर्जरमा जाऊँ भनेपछि अब त्यो ठ्याक्कै मर्जरमा गइहाल्यो। ल फलानुसँग मर्जरमा जाऊँ भनेपछि न त्यहाँ कसैको दाबी विरोध न केही न केही, ल मर्जरमा जाऊँ, त्यस्तोमा त झन् सजिलो हुन्छ मर्जरमा जाऊँ भन्नेलाई।
होइन, यस्तो क्या, यस्तो सुन्नुहोस् है, अब
अब पहिला पहिला तपाईँले यो एनआइबी र हिमालयन ब्याङ्कको मर्जर नि त्यस्तै भने त्यस्तै एनआइबीको अब सबै पाण्डे सरकारहरूको बोलाबाला, पाण्डे सरकारहरूको बोलाबाला होइन, अब बोलाबाला अब उनले अब मर्जरमा जाने भनेपछि उनकै उसका फरिया नाता, फरिया नाता कि धोती नाता के हो थाहा छैन, त्यो नाताकोतिर एचबिएलमा अब जाम भनेपछि दुइटै जोडी मिल्यो, अरू न त्यहाँ कसैको केही सुनवाई नै भएन नि। किन भन्दा यता एनआइबी ब्याङ्कमा त पाण्डे सरकार हालिमुहाली छ, हालिमुहाली छ, त्यस्तोमा झन् सजिलो हुन्छ क्या यो मर्जरमा जानलाई। त्यहाँ धेरै डिफ्रेन्ट किसिमको मान्छेहरू आएर ल्याङल्याङ नि गर्दैनन्, ल जाने भनेपछि जाने, जाने भनेपछि जाने।
होइन यसरी भन्नु खोजेको मैले चाहिँ, मैले कुरा बुझेँ, हजुर कुरा बुझेँ प्रकाश सर, मैले बुझेँ होइन, कस्तो भने त्यो पोइन्ट मैले त्यो पर्सपेक्टिभबाट मैले बुझेँ।
You got the point, you got the point. कुरो त्यो हो।
मैले भन्नु खोजेको एङ्गल चाहिँ कस्तो एङ्गलबाट भन्दाखेरि चाहिँ अब जस्तै मैले चाहिँ सेकेन्डरी मार्केटमा मैले 2025 चाहिँ हालेको छु लो क्यापलाई, हजुरले नि भनिहाल्नु भयो होइन। 2000 बिलो हामीले सेयरै पाइँदैन, सेयरै पाएको अवस्था छैन। हामीले चाहिँ अब प्रमोटरले भन्दा हामीले हाई कस्टमा हामीले सेयर किनिराखेका छौँ र हामी बोर्डमा हाम्रो मान्छे पठाएर हामीले कम्पनी कन्ट्रोल लिन खोज्दैछौँ, किनकि तपाईँको अब उनीहरूको डिसिसन मेकिङ त आफूले लिनु पऱ्यो, हाम्रो पैसा धेरै परेको छ, प्रमोटरभन्दा पैसा त पब्लिकमा लगानी गर्ने मान्छेको धेरै पैसा पऱ्यो नि त प्रकाश सर होइन। अब उसले किन चाहन्छ त, उसले चाहिँ मर्जरमा किन लिन किन चाहन्छ त, जब कि उसको त्यहाँ तपाईँको उसको कस्टिङ परेछ, उसको त्यहाँ तपाईँको त्यो भएपछि त उसलाई तनाव हुन्छ। अब हो, अब हजुरले भन्नुभएको जस्तै
होइन तपाईँले हेर्नुहोस्, होइन तपाईँले धेरै हाल्नु भएको छ भनेर मान्दै मान्दैन नि, कहिले पनि मान्दैन। तपाईँले चाहिँ 100 रुपियाँ पर्ने चिजलाई 2000 हाल्नुभयो कि 2500 हाल्नुभयो कि 3000 हाल्नुभयो कि 4000 हाल्नुभयो, it does not make any sense, it doesn't make any sense. 100 रुपियाँ पर्ने चिज तपाईँले त 100 रुपियाँमै तपाईँको नाम दर्ता भइरहेको छ, 100 रुपियाँमै नाम दर्ता भइरहेको छ। हेर्नुहोस्, तपाईँले 100 रुपियाँ हालेर किने हो भनेर दर्ता भइरहेछ तपाईँको नाम। त्यहाँ किन्दा तपाईँले 4200मा किने भनेर नाम दर्ता हुँदैन तपाईँको। त्यो सेयर रजिस्टरमा यसले 4200मा किनेको, यसले 3400मा किने भनेर दर्ता हुँदैन। हेर्नुहोस्, तपाईँले 100 रुपियाँमै किने हो भनेर तपाईँको नाम त सेयर रजिस्टरमा लेखिया छ। यो कुरा चाहिँ भुल्नु भएन नि त। मैले 4200मा किनेको, मेरो त 4200मा किनेको त लेखिया होला, त्यो लेखेँ 100 रुपियाँमै किनेको हो, सोनमले पनि 100 रुपियाँमै किनेको हो भनेर लेखिया हुन्छ तपाईँको त्यो सेयर रजिस्टरमा।
सोल्टी 10 रुपियाँमै किनेको हो भनेर लेखे जस्तै हो प्रकाश दाई।
होइन,
अब एउटा कमेन्ट अर्को पनि आयो प्रकाश सर, अर्को पनि कमेन्ट आयो
ल ल ल, होइन राम्रो कमेन्टहरू भयो भने त ठिक छ। अब यस्तो डिस्कसनलाई फर्दर राम्रो डाइरेक्सनमा लानु ठिकै छ।
हो, फेरि अपूर्व श्री सरले नै लेख्नु भएको छ है, उहाँले चाहिँ अलिक जोड गर्नुभएको छ यो टपिकलाई चाहिँ।
ल हुन्छ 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 हुन्छ।
अपूर्व श्री सरले खेलाडी, सञ्चालक र कर्मचारी प्रमुखको मिलोमतो नभए कुनै कम्पनीमा खेल खेलिँदैन भन्ने कुरा गर्नुभयो। यसलाई हजुरले अग्री गर्नुहुन्छ कि गर्नुहुन्न प्रकाश सर?
त्यो त फुल्ली अग्री नि, त्यो तिनवटा नमिलेर त।
हो, त्यो भइसकेपछि त अब कुरो सबै कुरा यहाँ जोइन हुँदैछ कि एडअप हुँदैछ
किन भन्दा कर्मचारी पनि त्यही तिनीहरूले भर्ना गरेका हुन्छन्। अब ती अब खेलाडी चाहिँ खेलाडी नि ती मध्येका ती बोर्डका डाइरेक्टर मध्ये एक दुईजना खेलाडी पनि हुन्छन्, त्यही मध्येका हुन्छन् के।
हो। हजुर हजुर, अब कुरा एडअप
भनेपछि
कर्मचारीमा उनकै मामा भान्जा, काका
हुँदै आयो।
राइट सेयर माइक्रोले राइट सेयर दिने सम्भावना कतिको रह्यो त त्यसो भए?
काकी माइजू यस्ता यस्ता हुन्छन्। हजुर,
माइक्रो साना माइक्रोले राइट सेयर दिने सम्भावना कतिको रह्यो त?
राइट सेयर त दिँदैन बिएफएसलाई त।
राइट सेयरलाई त उसले माने उसले, तर राष्ट्र ब्याङ्कले एउटा के प्रोभिजन राख्दैछ किनभने डिभेन्चर इस्यु गर्न पाउने भन्ने के भने जस्तो लाग्छ। ठ्याक्कै अब आफूलाई त्यति वास्ता नपर्ने चिज म धेरै दिमागमा चाहिँ जङ्क बनाएर राख्दिनँ कि कहाँ पढाए जस्तो चाहिँ लाग्छ। कसैलाई थाहा छ भने भनिदिनुहोस् न बरु, this is a helpful information. त्यो चाहिँ डिभेन्चर माइक्रोले पनि डिभेन्चर इस्यु गर्न पाउने भनेर डिभेन्चर गर्नुपर्ने छ पुँजी बढाउनको लागि, यो पहिलो माध्यम चाहिँ डिभेन्चर इस्यु गर तिमीहरूले भनेको जस्तो लाग्छ मलाई। अब त but I am not sure.
अनि प्रकाश सर, यो बिमा कम्पनीजहरूलाई यो नन लाइफ लाइफलाई तपाईँको पुँजी पुऱ्याउनु पर्छ भन्ने कुरो त अघिल्लो बुलदेखि नै यो फन्डा थियो होइन प्रकाश सर? अब अहिले आएर बल्ल हेर्नुहोस् त कति त्यो 3-4 वर्ष त्यसै लम्बाए, झन् त्यो पुरै भनेको समयपछि पनि 3-4 वर्ष त्यसै तन्कियो। त्यसै गरी ल यदि ल
अझै पुगेको छैन, अझै 3-4 वर्ष त त्यसो कुरा नगरे नै हुन्छ कि।
छैन होइन, त्यही त नि अझै पुगेको छैन। अब त्यसै गरी तपाईँको ल भोलि बिहान आजको दिनमा तपाईँको त्यही मर्जरको हल्लाले हो बिएफएच के अरे लो क्याप माइक्रो झरेको, र अहिले भन्दैमा पनि तपाईँको तुरुन्त तपाईँको भर्खरै पुँजी पुऱ्याउनु पर्ने, टाँसिनु पर्ने, अङ्गलै मार्नु पर्ने, अरूसँग मिलोमतो गर्नुपर्ने भन्ने त छैन, त्यो त देखिएन।
होइन, माइक्रो झर्नुको एउटै मात्र कारण चाहिँ त्यो 15% भन्दा बढी डिभिडेन्ड दिन नपाउने भन्ने हो, अरू कुनै कारण छैन।
तपाईँको? तर अहिलेको सिनेरियोमा त ठिकै छ नि, धेरै डिभिडेन्ड दिएर नि के गर्नु छ र?
अरू कारण सब कारण त हुन्, तर अक्जिलरी रिजन्सहरू हुन्, प्राइमेरी रिजन चाहिँ यही हो। अरू कारण पनि हुन् तर they are auxiliary. त्यो अब हट्ने हटाउन सक्ने अब एउटा बलवान आउनु पर्यो, एउटा चाहिँ बलवान आउनु पर्यो अर्को मोनिटरी पोलिसीमा।
तर ठिक छ, यो कुरा हजुरलाई पर्सनली चाहिँ यो कुरा चाहिँ ठिक लाग्छ कि लाग्दैन सर, यो 15% क्याप चाहिँ?
त्यो होइन, 15% नै। अब यो ब्ल्याङ्केट डेसिजन लिनु हुन्थेन, यसमा ब्ल्याङ्केट डेसिजन लिएको हुन्थेन। सक्नेले दिए हुन्छ, नसक्नेले अब तिम्रो फाइनल अडिटबाट सक्छौ भने देऊ, अब यो प्रोभिजनलबाट दिन पाउँदैनौ, फाइनल अडिटबाट दिन सक्छौ भने देऊ भन्न त पाएँ। मैले कमाएको छु, मैले 100 रुपियाँ कमाएको छु, मैले 50 दिन्छु रे, मैले 100 रुपियाँ कमाएको छु, मैले 50 दिन्छु रे मेरो सबै उसलाई लगानीकर्तालाई।
तर
अब मैले किन चाहिँ 10वटा 15भन्दा बढी दिनु पऱ्यो भने 10वटा ठाउँमा बजेट छुट्याउनु किन पऱ्यो? म 50 दिन्छु मेरो उसलाई, 50 आफू कन्दुरमा राख्छु, तिमीले भने अन्त केही गर्दैन, तिम्रो रेगुलर उसमा कर्मचारी इम्प्लोइ डेभलपमेन्ट फन्डमा अलिकति राखिदिन्छु, अलिकति यो जेनरल रिजर्भमा राखिदिन्छु तिमीले भनेअनुसार। अरू त्यस्ता त्यो म तैपनि मसँग अझै पनि छ, मसँग छ, म 50 दिन्छु भन्न त किन नपाउने त? 100 रुपियाँ कमायो हुनेले मैले भनेको थियो कि म त्यो रुलको फेभरमा छैन।
हो ल, अब लास्ट क्वेसन अनि म खाना खान जान्छु। यो बिएफएसहरूको नि तपाईँको एनपिएल 5 कटेपछि चाहिँ तपाईँको बोनस सेयर हामीले चाहिँ बाँड्न नपाउने, डिस्ट्रिब्युट गर्न नपाउने भन्ने नियम पनि छ जस्तो मान्छु मैले। फेरि एएनएलबी अस्ति आत्मनिर्भरलाई दियो, यस्तो यस्तो कि यस्तो यस्तो भइरहेछ। यो चाहिँ के बिएफएसमा त्यो लागू छ कि छैन प्रकाश सर? त्यो नियम चाहिँ मलाई त छ जस्तो लाग्छ। एनपिएल 5% अब भएपछि
अब त्यो नियमको हेर्नु, स्वावलम्बन विकास ब्याङ्कले हाम्रो बसन्तजीसँग अस्ति नै बाजी नै लाए होइन, बसन्तजीले यो 5 वर्ष बढी भयो भने दिँदैन भन्दा भन्दा दियो, अब दिँदैन भनेर ल लेखेर राख्नुहोस् भनेर बसन्त नेपाल भन्ने हुनुहुन्छ नि कलैयाको, उहाँले भने होइन ल दिन्छ यसले भनेर दियो त, के अरे खोइ 5% बढी नै थियो त्यसको, दियो होइन। अब त्यो अब के एस्पेक्टबाट अब कसरी त्यसको भित्र निटिग्रिटी चाहिँ मलाई थाहा छैन, हेर्नुहोस् त्यसको निटिग्रिटी चाहिँ मलाई थाहा छैन। अब 5%भन्दा बढी भयो भने दिन पाउँदैन भनेर कमर्सियल ब्याङ्कमा त भनेकै सुने हो, पोहोर कि कहिले हाम्रो साथी ब्याङ्कलाई त्यही तिम्रो चाहिँ यति यो बढी छ यो के, त्यो त 5% होइन, तिम्रो प्राथमिक फर्स्ट इयर क्यापिटलको कुराले गर्दा हो पोहोर डिभिडेन्ड दिन नदिएको। अब त्यस्तो कमर्सियल ब्याङ्कलाई चाहिँ लागू गरे जस्तो लाग्छ। अन्त त खै कमर्सियल ब्याङ्कले त 5%भन्दा बढीको धेरैको छँदै छैन नि, अहिले वर्ष मात्रै त हो नि, पहिला त 5%भन्दा बढी त एनपिएल धेरैको थिएन नि, यो भयो नि एउटा दुइटाको कुनै उसको मात्रै थियो होला। फेरि मलाई अब कसो कति छ भन्ने सबै थाहा हुने, मेरो राजा ब्याङ्कको चाहिँ थिएन, यति भनिदिन्छु। मसँग भएको राजा ब्याङ्कको चाहिँ थिएन, मेरो राजा ब्याङ्क त्यो गलत शब्द हो, मसँग भएको चाहिँ राजा ब्याङ्क हो, राजा ब्याङ्कको चाहिँ 5%भन्दा बढी थिएन, यति चाहिँ भन्नु। नेपाली कागजमा त्यसको पनि छैन, एभरेस्टको पनि छैन, अरू पनि छैन होला, तर आफूसँग जे छ त्यही सम्झिने त हो नि, आफूसँग नभएको कसले सम्झेर बसिरहन्छ?
हो होइन, लुट्न सके लुट, नेपालमा यो छुट हो प्रकाश सर।
होइन, त्यो होइन, त्यो बिल्कुल होइन, बिल्कुल होइन। कसले भन्यो त्यो तपाईँलाई लुट्न सके लुट, छुट्न कुट्न सके कुट भन्ने कसले भन्यो तपाईँलाई? बिल्कुल होइन त्यो। नेपालमा आजको दिनसम्म पनि ल एन्ड अर्डर छ। तपाईँलाई अहिले चाहिँ त कसैले आएर खुकुरीले सुन्नु सुन्नु, तपाईँलाई आएर अहिले खुकुरीले कसैले चाहिँ
प्रकाश सर, अहिले पनि यो क्लब हाउसमा राणा शासन हो यहाँ मलाई
शासन त लाउनु
छप्काइदियो भने अहिलेको ठाउँको ठाउँ कारबाही हुन्छ, ठाउँको ठाउँ पुलिस आउँछ, ठाउँको ठाउँ त्यसलाई समातेर त्यहाँ ठाउँको ठाउँ त्यहाँ सिलबन्दी गरेर ठाउँको ठाउँ अहिले आएर नेपाल आजको दिनमा ल अर्डर छ।
ओ प्रकाश सर, राणा शासन लाउनु भएन। What do you mean?
ल तपाईँलाई छप्काइदियो भने कसैले पक्नु न, पक्नु न Lamaji, पक्नु लामाजी फेरि हे।
What do you mean सिलबन्दी? Mister Prakash, what do you mean सिलबन्दी?
अनि तपाईँको उताको ल्याङ सुन्न मन नलाएर म यता आएको, फेरि अब एकछिन सुन्नु न बसेर, उताको ल्याङ सुन्न मन नलाएर म यता आएको, अनि न उतै बस्थेँ नि, एकछिन सुन्नु न।
Do you mean I quiet the room?
त्यो लामालाई डाइरेक्ट remove हानिदिनुहोस् है, त्यो लामालाई डाइरेक्ट रिमुभ हानिदिनुहोस् मर्जीहरू, डाइरेक्ट अशोकजी direct room from the remove हानिदिनुहोस् ल।
Do you want to do?
मैले अर्डर दिएँ ल, कुनै फरक पर्दैन।
Okay, हालिदिनुहोस् हालिदिनुहोस्। Do you want to quit this room,
के
गर न गर, अर्को खुल्छ नि, गर न गर न, अर्को खुल्छ नि, डाइरेक्ट रिमुभ हानिदिनु लामालाई।
Prakash sir?
लामालाई रिमुभ हान्दा हुन्छ है, तपाईँहरूले हानिदिनुहोस्। यस्ता अराजक तत्त्वहरूलाई चाहिँ हामीले राख्नु हुँदैन हाउसमा। नवीनजी सिध्याइदिनु,
कति राम्रो कुरा भइरहेको छ।
लामालाई सिध्याइदिनु।
ल प्रकाश दाई कन्टिन्यू।
कस्तो तिम्रो प्रकाश दाइ गइसके।
प्रकाश दाई कन्टिन्यू।
लामालाई क्या हेप्यो यार।
हो, यस्तो मान्छेलाई रिमुभ हान्नुपर्छ। म त्यस्तो भयो भने मलाई हाने नै हुन्छ।
ल अब चलाउनु अब
प्रकाश दाई त्यस्तो
लामासँग।
प्रकाश सरले थामिरहनु भएको थियो अघिदेखि, अब लामा सर तपाईँले थाम्नु पर्यो अब। बाघे बाघे।
लामालाई सब मिलेर हेप्यो है।
लामालाई चाहिँ यहाँ राख्नु हुँदैन। लामाले चाहिँ यो हाउस नै बिगार्ने भयो माहौलै।
कुहिएको आलु। म उता गफ गर्दै थिएँ, ऊ त गाई खाने गाई काट्ने किन दिएन भनेर गफ गरिरहेको छु यार।
झन् म उता रुम गई गई लिएर आएको परि परि आएको।
धर्म आउँदैन। कस्तो च्यालेन्ज हो यार, लाजको मुरु।
प्रदीपजी उता बोल्नु खोज्दै हुन्थ्यो, अघि बोल्न पायो कि पाउनु भएन? लु यहाँ सुरु गरौँ त।
मलाई रिमुभ हान्यो नि त उसले। अब त्यो गाई काट्न किन दिएन हामीलाई भन्ने कुरा गरिरहेको छु यार।
लामाले?
एउटा व्रत होइन त।
ए हो र?
ए त्यसो हो भने लामा दाइलाई माथि ल्याएर एकचोटि कुरो राख्नुपर्छ। ल माथि आउनु लामा दाइ।
ल ल राम्रो गर्नु, मलाई रिमुभ हाने त्यहाँ।
ल आउनु लामाजी,
पागल।
लामा दाइ तपाईँ माथि आउनु पर्यो है। तपाईँले यदि त्यो शब्द भनेको हो भनेदेखि तपाईँलाई भोलि पक्राउ पुर्जी जारी नहोला भन्न सकिँदैन है।
यहाँ माथि आएर त्यो शब्द फिर्ता लिनु पर्यो होइन?
शब्द फिर्ता मात्र लिएर हुँदैन,
के पारा हो तपाईँहरूको यार, पारेको नि सुन्नु नि यार।
हामी सबैको खुट्टा ढोक्नुपर्छ है त्यस्तो भने भए। ओ लामा दाइ माथि आउनु, तपाईँ त्यस्तो पाराले हुन्छ यार।
लामालाई मैले अलिकति बुद्धिमानी मान्छे, यसो चाहिँ कहिलेकाहीँ यसो ल्याङ ल्याङ म पनि गरिहाल्छु, मलाई पनि थाहा छ त्यो अनइथिकल। अब त्यो राष्ट्रको हरेक कुराहरूमा होइन, एउटा राष्ट्रिय जनावरदेखि लिएर सबै कुराहरू धर्म संस्कृतिहरूको बारेमा त्यो नचाहिने कुराहरू बोल्न त्यस्तो गर्नु त मिल्दैन नि त। एउटा चाहिँ लिमिटभित्र दायरामा गएर मजा गर्ने कुरा एउटा कुरा हुन्छ। आमा ल लामाजी आउनुहोस्, लामालाई मोड नदिनुहोस्, म डिस्कसन गर्छु। पागल लामा पागलै रहेछ।
यी लामा चाहिँ क्रिस्चियनको
कहाँ भागे त खै?
तानेनन् रे मोडले तानिदिनु पर्यो है।
तान्नुभन्दा नि कुरा सुन्नै नदिनु, रिमुभै हानिदिनु हुन्छ। यस्तो प्रकृतिको यस्तो नेचरको मान्छे म भयो भने मलाई नै हानिदिनुहोस्। यो
ए पहिलो कुरो चाहिँ के हो भने लामा दाइलाई माथि तानेर आज चाहिँ कुरो राख्नुपर्छ है। लामा दाइ माथि आउनु है। तर लामा दाइ माथि आज आउनु भने यो हाउसबाटै ब्लक गरिदिए हुन्छ है।
हाम्रो श्याम दाईलाई मोड दिनु न, श्याम दाईले मोड दिनु न, श्याम दाईले तान्नुहुन्छ।
ठिकै छ, तिमीलाई दिए पनि हुन्छ, तिमीले ताने पनि हुन्छ, मलाई चाहिएन।
ए ल ल,
म
कर्णाली दाई भनेर उहाँलाई दिनु न।
नै तिमीले ताने पनि हुन्छ।
कर्णालीलाई दिँदा हुन्छ?
होइन होइन, युवराजलाई दिनु न, युवराजलाई दिनु।
हजुर दिँदा।
युवराज
युवराज
ओ श्याम सर,
लामाजी आइसक्छ।
तिमी होसमा बोल्छौ कि बेहोसमा बोल्छौ तिमी पाखण्डी?
टिभी पाखण्डी हो।
हिन्दू धर्मलाई पाखण्डी भन्दैन त, आफै पाखण्डी छ।
कस्तो पाखण्डी हो?
के बोलाएर
अनि विदेशमा चाहिँ लम लम खाने, स्वदेशमा गएपछि माता भनेर पूजा गर्ने, के खालको पाखण्डी हो यो चाहिँ?
मोड दिन खोज्दाखेरि कर्णाली दाईलाई झारी पठाए जस्तो छन् दाजुहरूले। ल ल ल,
होइन होइन,
म लिन्छु
मिस्टेक हो, मिस्टेक।
विदेशमा पायो भने अनि सोल्टी होटलमा पायो भने ल्याम कि ल्याम खाने, अनि देशमा
कर्णालीजी मिस्टेक भएको है, मिस्टेक।
होइन होइन सर, एउटा चित्त नबुझेको कुरा भन्छु म।
म
ल मोड दिएँ है मैले कर्णालीजीलाई मोड दिएँ ल।
विदेशमा र त्यो सोल्टी होटलमा।
त्यो
ल
अब चलाउ।
त्यो लामाजी सुन्नु न, सुन्नु, अहिले त्यस्तो कुरा नगर्नु।
ल श्याम सर।
अघि तपाईँ त्यहाँ हात्ती भएर बस्नु भएको थियो, तपाईँ र मेरो बिचमा के कुरा थियो?
ए छैन हो छैन, म नै रिमुभ भएको थियो, इन भएको इन भएको इन भएको के इन भएको त्यो रुम इन
यति चुप लाग्नुहुन्छ? 3 मिनट चुप लाग्नुहुन्छ? 3 मिनट चुप लाग्नुहुन्छ?
ल लामा दाइ
भएको।
3 मिनट तपाईँलाई म टोकेर सोफामा राखेर तपाईँलाई म सुनाउँछु, फेरि बोलाउँछु है। तपाईँको जिब्रो चिलाइरहन्छ।
ए म आउँदिनँ, तपाईँ मात्र बोल्नुहोस्, हावा कुरा गर्ने।
होइन लामा दाइ तपाईँ माथि नै बस्नुहोस्, तर एकछिन चुप लाग्नुहोस् त, सुन्नुहोस् 3 मिनट रे भने त मान्नुपर्छ है।
होइन होइन, यस्तो हो के, सुन्नु न, तपाईँहरू सोल्टी होटलमा गएर चाहिँ खाने अनि
यो लामाले अघि के कुरा गर्दै थियो भने मैले झारेँ है।
भन्नु त।
है, मैले झारेको हिन्दू धर्म पाखण्डी धर्म, यिनीहरूले गाई विदेशमा गएर खान्छन्, नेपालमा आएर गाई पूजा गर्छन् भन्ने यिनको त्यहीमा अडी कसेर कुरा गरेको गरेको थिएँ। मलाई अलिक चित्त बुझेन। आएर सबैभन्दा राम्रो धर्म वर्ल्डमा हिन्दू हो। हिन्दूमा विकल्प हुन्छ, यो भन्यो भने त्यो, त्यो भन्यो भने त्यो। हिन्दू धर्म हरेक कुराको विकल्प दिया हुन्छ होइन। जस्तो मान्छे मर्यो, लासै भेटेन भने कसको लास लगेर जलाउने परम्परादेखि लिएर, अथवा कसैले श्राद्ध गर्ने समय पाएन, श्राद्धै गर्न भने पनि अब पञ्चकन्याहरूलाई चाहिँ यसो भोजन टिका सिका लगाएर पनि त्यसलाई पनि श्राद्ध गर्ने गर्छन् होइन। हरेक कुराहरू हिन्दू धर्ममा यति विकल्प छ कि छैन होइन। यो लामाले खालि भनेको छ हिन्दूहरू नेपालमा गएर गाई के अरे विदेशमा गाई खान्छन्, नेपालमा गएर गाईको पूजा गर्छन्, नम्बर 1। नम्बर 2, हिन्दू धर्म मान्ने जति सबै पाखण्डी अरे। What is logic यार? यस्तो कुरा सहन सक् म त सक्दिनँ। त्यही भएर माथि आएर अलिकति बोल्न लागेको अनि रिमुभै हानिदियो। अनि
श्यामजी, यस्तो हो कि कुकुरले भुक्यो भने कुकुरलाई भुकेर सकिन्न, हेर्नुहोस्।
सकिन्न, सकिन्न, त्यो त सकिन्न कि अलिकति नसिब पनि दिनुपर्छ क्या।
विमलजी, तपाईँले त्यो लामालाई चाहिँ कुकुर भन्न मिल्दैन है त्यसरी।
तर विमल सर, तपाईँले लामालाई कुकुर चाहिँ कसरी भन्नुभएको?
पारिवारिक सामाजिक माथि आक्रमण भयो कि म
अब यहाँ तपाईँहरू चाहिँ जुन हुन्छ नि त्यो औँला हालेर उचालेर झगडा पार्छु म, रमाउँछु भनेर हजारौँ मान्ने व्यक्ति अनि
धर्म पारिवारिक सामाजिकमा अलिकति कुरा गरिदिएपछिमा
है लामा लामा
तल फालिसके बुढाले अनि कहाँ हुन्छ?
लामालाई कुकुर चाहिँ भन्नु हुँदैन।
होइन होइन, यस्तो हो, त्यो जग लाउने, उचाल्ने, फचार्ने नगर्नुहोस्, यो सिरियस
लामा सर माथि आउनु ल, माथि
होइन,
म्याटर हो के।
आउनु लामा सर। तपाईँलाई विमल सरले कुकुर चाहिँ कसरी
सुन्नु न,
यस्तो हो, लामाले खान त कुकुरको मासु नि खाएका छन् है,
भन्नुभयो? यस्तो यस्तो भन्न पाइन्छ मान्छेलाई?
त्यो को राजन प्रसादजी बोल्नु भयो कि हजारौँ जनाले बोल्नु भयो?
कुकुरको मासु नि खाएका छन्, तर कुकुर चाहिँ भन्नु हुँदैन है। घुमन्ती यता सुन्नु त, लामाले कुकुरको मासु खाए भन्दैमा लामालाई कुकुर चाहिँ भन्न मिल्दैन है।
मलाई के भन्यो अरे, के भन्यो, कसले के भन्यो घुमन्तेजी?
यहाँ सुन्नु न, लामाले कुकुरको मासु खाए भन्दैमा विमलजीले चाहिँ लामालाई कुकुर चाहिँ भन्न मिल्दैन है।
फेरि मिल्दैन।
म त खान्छु।
फेरि लामाजीको कान पनि त्यही गोरुको उसको मासु खाएर होला कि कान पनि सेम त्यस्तै छ।
आए आए लामा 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 सर आए। ल ल विमल सर, तपाईँलाई लागेको कुरा भन्नु, लामाजीलाई सम्झाउनु ल। तपाईँले के भन्नुभएको?
सुन्नुहोस् न, यो तपाईँहरूले जुन कुरा विवाद गरिरहनु भएको छ नि, यो मजाक गर्ने कुरा होइन के।
लामा दाइलाई कुकुर चाहिँ नभने हुन्थ्यो है।
म त विवादै गरेँ भने म त भर्खर आएको।
यो मजाक गर्ने, हाँस्ने,
तपाईँले लामाजीलाई कुकुर के अरे कुकुरले खुट्टा खायो भने कुकुरलाई खान जाने के भन्नुभयो? मैले त्यति बुझेँ, अरू केही बुझिनँ।
तपाईँ आफै भनेको भने हुनुहुन्छ लामाजीलाई कुकुर, मैले भनेकै छैन। मैले कुकुर भुक्यो भनेर कुकुरलाई भुक्न जान सकिन्छ भनेको मैले अहिले पनि म भन्दैछु।
सकिन्न सकिन्न, म पनि एकदम सहमत छु त्यो
ल ल ल ल हेर, ल ल ल लामाजी, ल हेर्नु।
है, मैले कसैको व्यक्तिको नाम तोकेको छैन।
कुकुरलाई चाहिँ लट्ठीले ढाडमा हानेर कहीँ कहीँ बनाएर चाहिँ फालिदिने हो।
सुन्नुहोस्
यस्तो हो श्याम सर, त्यो सोल्टी होटेलमा चाहिँ नि गम कि गम खाने अनि यता ठुलो
सुन्नुहोस्,
ल्याम ल्याम भन लामाजी, ल्याम ल्याम भन लामाजी।
कुरा न। सोल्टी होटलमा गएर ल्याम कि ल्याम खाने अनि बाहिर आएर ठुलो कुरा नगर्नुहोस् तपाईँहरू।
लामा तपाईँले कुकुरको मासु खाएको छैन एकचोटि भन्नु त।
सोल्टी होटल
ए तपाईँहरू के गर्नुहुन्छ, भिडभाड लडाएर काटेर खानुहुन्छ?
यस्तो हो कि श्याम सर, अब धर्म जात, त्यो धर्म जात सबै छोडिसके।
मलाई थाहा छ लामाहरूले के गर्छन्। नै लामाहरूले के गर्छन् भने नेपालमा गाई गोरु काट्न पाइन्न, त्यो हाम्रो धर्ममा छ, ब्यान्डेड छ भनौँ न। अनि यिनीहरूले के गर्छन् भने घरमा गाई गोरु पाल्छन्, भिरबाट चाहिँ धकल दिन्छन्, तल गएर मर्छ, अनि मरेको गाई खायौँ भनेर यिनीहरूले खान्छन्।
त्यसको हो हो।
त्यो मलाई थाहा छ, किनभने म कर्णाली वासी हो, म घुम्या छु।
मारेर खानुहुन्न मरेको खानुहुन्छ भन्ने छ कि त्यो कथन चाहिँ छोडिदिनु। तर पनि विमल सरले अघि लामा दाई नहुँदाखेरि हाम्रो लामा दाई पो हो त यार
होइन,
ए घुमन्तीजी भयो क्या यार, कति यार एउटै कुरा दोहोऱ्याएको यार घुमन्तीजी यार, नलडाउनु न यार।
विमल सर पनि दाई नै होला।
होइन होइन, उहाँ जस्तो अराजक
होइन, यो कुरो चाहिँ फाइनल
तर लामा
तत्त्व पनि चाहिन्छ कि क्लब
गर्नुपर्छ है।
दाइलाई कुकुर भने हो है अघि।
हाउसमा, नत्र मान्छेले मान्छेलाई कसरी लडाउने, कसरी उचाल्ने,
त्यस्तो हो।
त्यो पनि ल ठिकै छ घुम्ती।
कसरी पछार्ने, उहाँहरू कामै जोत हाल्ने हो नि त।
तर विमलजी तपाईँ
दिनभरि काम हुँदैन, त्यही जोत हाल्ने भुक्ने।
हो हामी त बेरोजगारी हो,
आफूभन्दा होइन, आफूभन्दा दुई गुणा।
अर्को कुरा म भन्दैछु क्या घुमन्तीजी,
केही कामै छैन, हाम्रो त बेरोजगारी हो दिनभरि आज गफ गरेको।
काम नभरे हो तपाईँको त्यो सोचै काम नहुने जस्तो छ, तपाईँको सोचै बेरोजगारीको छ।
घुमन्तीजी, अर्को घुमन्तीजी नि ठिक छ ठिक छ ठिक छ, त्यो राम्रो छ। अनि अर्को कुरा म भन्छु कि त्यो लामाहरूले एकछिन सुन्नु न,
तपाईँले त्यो जोत हालेर उचालेर के रमाइलो लिन आउनुभयो तपाईँ यहाँ?
ल ल अब ल
न ठिक छ क्या, ल सुन्नु न, अर्को कुरा सुन्नुहोस् कि लामाहरूले खासै के अरे सुन्नु न सुन्नु न सुन्नु न, अर्को कुरा के छ कि लामाहरूले कुहिएको मासुभन्दा अरू खान्न हेर्नुहोस्, किरा परेर गन्ना मात्रै
ए घुमन्ती दाई, मुख्य सचिव कसरी बेरोजगार हुनुहुन्छ विमलजी? मुख्य सचिव कहिले बेरोजगार हुन्छ? यस्ता
हो त्यो
खान्छन्।
सिनो भन्छन् त्यही हो।
त्यो हाम्रो 1098 को गोरु हो कि खाएको कुन हो लामाजीले?
तपाईँले अब त्यो कुरा नगर्नु न, अब कुरा नगर्नु, समग्र कुरा नगरौँ होइन।
ओ कर्णालीजी श्याम सर सुन्नु न, मुत खानेले मासु खाँदैन भन्ने कुरा आएको छ, कमेन्ट हेर्नुहोस्।
यो कुहिएको मासु खाने सिनो गन्नाको मासु खाने मान्छेले अनि के राम्रो कुरा गर्छ त घुमन्तेजी?
होइन होइन, मुत खानेले मासु खाँदैन भन्ने कुरा छ है, कमेन्ट हेर्नुहोस् श्याम सर।
कसले भन्यो? च्याट पढेर यहाँ आएर भन्नुपर्छ।
यस्तो मुत चाहिँ यस्तो है लामाजी, लामाजी मुत चाहिँ कस्तो चिज हो भन्ने कुरो चाहिँ अब लामाजीले मुत खान थाल्नुभयो भनेदेखि मासु
हामी खान्छौँ, हामी गौमूत्र खान्छौँ, हामी
होइन, हामी त्यो
छोड्नुहुन्छ है लामाजीले।
गौमूत्र हामी।
अनि
समग्र समुदायलाई हुने कुरा नगरौँ होइन। वान टु वान भिडौँ, वान टु वान,
अनि त्यो गोबर चाहिँ किन छोड्नु भयो त? गोबर नै खानु न, गोबर नै खानुहोस्।
होइन भयो, यो धर्मको कुरा यो नगरौँ क्या यार, यो छोडिदिने के कुरा,
वान टु वान भिडौँ, वान टु वान। त्यो समग्र समुदायमा कुरा नगरौँ। लामाजी र म बोलौँ, म र विमल सर बोलौँ, विमल सर र श्याम दाई बोलौँ, त्यो समग्रमा कुरो चाहिँ नगरौँ त।
अरू अरू कुरा गरौँ क्या।
ल ए वान टु वान भिडौँ ल, कोसँग भिड्ने हो?
वान टु वान भिडाउँ, त्यो गोबर पनि खानुहोस्, तपाईँहरू गोबर पनि खानुहोस्, तपाईँहरूको खाना बानी चेन्ज हो।
फेरि
अर्को घुमन्ते लामा घुमन्तेजी होइन लामाजी, एउटा के अरे एउटा श्रीमती पाँच भाइको श्रीमती होइन त, त्यो पनि ठिकै छ।
होइन होइन, तपाईँहरूले गोबर खानु भएको छ भने हामीले आपत्ति जनाएको छैन, मासु खाँदा किन आपत्ति तपाईँहरूलाई?
हामी गोबरै खायौँ, मूत्रै खायौँ, मूत्रै खाने हो, गोबरै खाने हो, तर पाँच भाइको एउटा श्रीमती बनाएर राख्दैनौँ क्या हामी।
होइन गोबर होइन, खानुभयो त अनि तपाईँले खानुभयो, हामीले आपत्ति जनाएको छ? आपत्ति छैन कि हामीलाई। तपाईँहरूले
के हो लामा तपाईँ त्यस्तो हो? त्यो त ऊ हुन्छ है।
होइन, तपाईँले गोबर खानुभएछ, हामीलाई
यो
यहाँ डिपली जाने डिपली नै कुरा गरौँ कि डिपली जाने
पाँचजना भनेपछि त तपाईँ त मान्छे।
यो सामुदायिक भिड्ने कुराले नगरौँ।
भने डिपली नै कुरा गरौँ। डिपली पनि मलाई थाहा छ, म कर्णाली प्रदेशको मान्छे हो, मेरा साथी पनि छन्।
घुमन्ते दाइले भने जस्तो बरु व्यक्तिगत हिसाबमा भिड्दा भयो, समुदायलाई नभिडौँ है।
पाँचवटा स्वास्नी के अरे हामी पाँच भाइ छौँ, हामी लामा हौँ, हाम्रो एउटा स्वास्नी छ।
होइन, तपाईँहरू गोबर खानुहोस् कि गोबर खानुहोस्, आपत्ति छैन।
ए भयो यार, यो टपिक चेन्ज
तर हामीले मासु खाँदैन।
भएन श्याम दाई, भएन तपाईँ
गरेर झ्याउ हुन्छ क्या, यस्तो यस्तो कुरा गर्नुहुन्न क्या।
ल यो कुरा छोडिदिनु, कुरा ठिक
भयो क्या लामाजी, श्यामजी, छोडिदिने यार, यस्तो यस्तो कुरा गर्नुहुन्न क्या यार, सब बुझे
यो
विमल सर
सब बुझी बुझी त्यो उड्डेको कुरा नगर क्या।
त्यही भने नि यस्तो यस्तो कुरा नगर्नु।
श्याम दाइको पनि दिमाग चाहिँ साँगुरो रहेछ है।
ए पक्नुहोस् त, पक्नुहोस् त, पक्नुहोस् त, म पक्नुहोस् त, ठट्टेमा।
ल गोबर खानु हुने मासु खानु नहुने कस्तो खालको हो यो?
कसरी साङ्ग्रो, कसरी साङ्ग्रो, कसरी साङ्ग्रो,
ए भयो क्या लामाजी यार, तेरिका यार। श्यामजी छोडिदिने कि अरू कुरा गरौँ क्या यार।
कसरी साङ्ग्रो, मलाई बुझाउनुहोस् न त।
अनि सामुदायिक कुरा नगर्नु न श्याम दाई।
घुमन्तीजी टपिक चेन्ज गरिदिनु त घुमन्तीजी।
होइन होइन, श्याम दाईको कुरा पनि राम्रो छ है।
पाँचवटा
यो कुरा नगर है।
ए भुवन दाई,
अब यहाँ विमलजीले मलाई कहाँ रोजगारी दिनुहुन्छ है?
ल भयो क्या यार, यो कुरा छोडिदिनु क्या यार।
अब एकछिन मलाई विमलजीले रोजगारी दिनुहुन्छ, उहाँको रोजगारी सुनौँ ल।
यहाँ सुन्नुहोस् यहाँ।
ल विमल सर के रोजगारी गर्नु त, बेरोजगारी पऱ्यो।
त्यो रोजगारीको कुरा होइन क्या श्याम यहाँ सुन्नु न।
तपाईँको रोजगारी छँदै छैन, तपाईँले राम्रो रोजगारी पाउनु भएको छ। 1098 एकछिन है, यता कुरा लगाएर उता लाउनुहुन्छ, उताको कुरा लगाएर उता लाउनु, तपाईँ नारद ऋषिमुनिभन्दा कम हुनुहुन्न। तपाईँले जागिर ठुलो पाउनु भएको त क्लब हाउसमा, त्योभन्दा ठुलो जागिर के हुन्छ तपाईँलाई? त्यो पनि एउटा जागिर हो, सूचना आदान प्रदान गर्ने जागिर हो। तपाईँले त्यति त पाउनु भएको छ नि त, कुरो पनि
खै मैले त सुनिनँ है के भने,
होइन छोडिदिनु औ विमल सर, छोडिदिनु, घुमन्तीजी चिनाएको छ।
मैले के भने मैले सुन्नु बुझिनँ है, बुझिनँ।
तपाईँको त्यति बुझ्ने क्षमता भए त तपाईँ यहाँ किन प्यार प्यार गरेर बस्नुहुन्थ्यो दिनभरि भन्ने काम नपाएको।
ए विमलजी छोडिदिनु न, घुमन्तीजीको कामै यस्तै हो त। मेरो गुरु माने त्यति गुरु हो मेरो गुरु।
ल ल अब के गर्ने त? लु काम दिनु न त। अब तपाईँ पो कोरियामा हुनुहुन्छ होला, अब कोरियामा उ गर्नुहुन्छ, हामी त अब यहाँ नेपालमा बेरोजगार छौँ, केही पनि छैन, हाम्रो काम पनि छैन, हामी त हाम्रो बिजनेस व्यापार पनि छैन,
अर्का कुरा काट्नुहोस्, एउटा कुरा उता लानुहोस्, उता कुरा उता लानुहोस्, देश बनाउनु भन्नुहोस् पढ्नुहोस्।
बुझेन, तिमी माथि आऊ, म तिमीलाई
तर घुमन दाई, आज श्याम दाईको कुरा एकदम राम्रो छ है। श्याम दाईले
हाम्रो बिजनेस
भाइ माथि आऊ,
जे कुरा उठाउनु भएको छ राम्रो कुरा
व्यापार पनि छैन।
तिमीले मलाई झाँक्री
उठाउनु भएको छ।
विमल सर जस्ता 10-12 जना,
भन्थ्यौ, म तिमीलाई तान्छु, माथि आऊ।
तर श्याम सर
ए 1098 विमल सर जस्ता 10-12 जनालाई काम पनि दिएको छैन, अनि
हजुर।
हट भएर, सेक्सी भएर,
के गर्ने होला?
तपाईँले दिनु भएको रहेछ भने म मेरो कान
टेक्सी भएर, हामी
ए
काटेर पातमा राखिदिन्छु।
हेरेको हेरे,
छोडिदिनु छोडिदिनु।
घुमन्तेजी
तर यो श्याम
टाउको
तपाईँले
सर
दाई हेरेको
ल ल ल,
10-12 जनालाई रोजगारी दिनु भएको रहेछ भने म
हेरे।
ल,
कसम कान काटेर पातमा राखिदिन्छु। ल मलाई देखाउनुहोस् होइन, मेरो आइडीमा तपाईँले भिडियो बनाएर तपाईँले काम लगाएको भन्नाले तपाईँले रोजगारी
होइन होइन, ए विमल सर छोडिदिनु
के
दिएको देखाउनुहोस्, म
कि भिड्नु छोड्यो।
देखाउनु पर्यो?
कान काटेर पातमा राखिदिन्छु कि। किनभने तपाईँ जतिको बोल्ने मान्छेले त्यति औकात राख्दैन कि 10-12 जनालाई
के गर्नु पर्यो?
ए विमल सर, विमल सर छोडिदिनु छोडिदिनु।
रोजगारी दियोस् के, त्यो बोलीबाटै थाहा हुन्छ।
ओ विमल सर,
विमलजी यहाँ सुन्नु, तपाईँले घुमन दाईले चिन्नु भएको छैन है,
एकछिन एकछिन, के भयो बिब्री, के भयो यस्तो?
ए हो,
मसँग आउनुहोस्,
ए त्यो
हेलो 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 हेलो,
प्राइभेटमा आउनुहोस्।
बोल्ने भनेर यहाँ जसले पनि ठुलो हाँक्छ के, म अम्बानी हो भन्दै नि हुन्छ यहाँ।
के कुरा होइन?
होइन
ए विमल सर
होइन होइन, यस्तो गरौँ न।
अम्बानी भनेर त अम्बानी जस्तो हुनु पर्यो त।
छोडिदिनु के।
होइन, विमल सर जस्तो मान्छेले 10-12 जनालाई त अब तपाईँ अब 5 लाख खानुहुन्छ होला, म यहाँ 20,000 दिन्छु होला। त्यो त भएन नि त, मेरो 30,000।
ए घुमन दाइ 5 लाख खान्न नै कोरिया बस्ने केटाले गफ है यिनीहरूको।
ए घुमन्तेले 10 लाख खान्छ यो घुमन्तेजी चाहिँ नि।
तर यस्तो है,
कसले खाँदैन 5 लाख?
गफ हान्छौ केटा हो, कोरिया बस्यो भन्दैमा 5 लाख 10 लाखको फोकटको गफ हान्छौ तिमीहरू।
होइन, त्यो होइन।
तिमीहरूले पैसा खाने भनेको 30 35 40 भन्दा 1 रुपियाँ कमाउँदैनौ, ठुला कुरा गर्छौ केटा हो।
यहाँ प्रफिट ब्रो पैसा कुरा गरेको तपाईँ चुप लाग्नु क्याच बोले फेरि।
ए प्रवीण भाइ, तिमी कुल्लीहरू ठुलो कुरा नगर। नेपालमा बस्ने पिउनले कति खान्छ तिमीलाई थाहा छै छैन?
यो लामा चाहिँ महा कुल्ली रहेछ नि यार।
यसलाई मात्रै तपाईँ र म त मिल्ने भनेर आएको त दाइ, अघि प्लान गरेको तपाईँमा मिल्ने भने होइन।
अनि घुमन्तेजी जस्तोले कति खान्छ भने त्यत्तिकै गनेको छ
यस्ता छन् कि यस्ता छन् के
कस्तो हो र दाइ यार तपाईँ?
तिमीहरूले।
यी प्रफिट ब्रो पनि कम त यी घुमन्ते जीकै जस्तो लाग्थ्यो हो
लामा चाहिँ मान्छे
म
मलाई
कुल्ली नै हो है, लामा
त खाँदिनँ, म त
प्रफिट ब्रो, यी
चाहिँ अरू जे भए पनि।
खाँदिनँ।
ए म त कुल्ली हो।
म त दिनभरि मेरो कामै दिनभरि आउने हो, क्लब हाउसमा हल्ला गर्ने हो। म त दिनभरि क्लब हाउस बस्छु।
अँ,
अहिले पनि अहिले अब
घुमन्तेजीले कति घुस खान्छ तपाईँले देख्नु भएको छ?
फेरि त्यो वाहियात कुरा नगर्नु न, यो बेकार अहिले।
ए यहाँ तपाईँहरू के कुरा गर्नुहुन्छ, के बुझिरहेकै छैन खास।
अब घुस चाहिँ खान सक्छन् है घुमन्तेजीले।
कसले कति कमायो भनेर धाक लगाएको यहाँ भन्नु न पहिला।
होइन, बेरोजगारी
यो
प्रभु भाइ तिम्रो स्यालेरी सिट देखाइदेऊ यार केटाहरूलाई त
अब म त बेरोजगारी नै हो अब।
होइन
नि।
एउटा कुरा चाहिँ खासै मलाई मन नपर्ने मान्छेहरू भनेको चाहिँ यो जात भात धर्म पेसा
ए प्रफिट ब्रदर,
त्यो चाहिँ हो, मलाई पनि हो
लिङ्ग र पैसाको कुरा गर्ने मान्छे चाहिँ
यो यस्तो कुरा
है। निकाल
पटक्कै मन पर्दैन
गर्ने होइन क्या यार,
जबरजस्ती
मलाई हेर्नु।
यो अनि यो धर्मको कुरा गर्ने होइन क्या।
जबरजस्ती हिन्दू राष्ट्र लाद्नु खोज्छ कि यिनीहरू। त्यही कुरा मन नपरेको होइन।
ए लामा ब्रदर, धर्मनिरपेक्ष भइसक्यो के तपाईँहरूले खानेले खानुहोस् भन्दै होइन, किन पर्यो भने
हो, त्यही भने नि। अनि जबरजस्ती लाद्ने खोज्ने हामीलाई भने हामी
भन्दैन होइन न, तपाईँ घर खुसुक्क खानु सकिहाल्यो नि।
ए
हो त।
लामाले लादे हो नि,
त्यही कुरा
माथि खानु संसारमा।
गाई काटेर हिँडिरहेका छन्, सबै गरिरहेका छन्।
ल्यायो कि हे तेरि कुरा चेन्ज गर्न खोजेको यस्ता।
गाई काट्न नदिने भने गोरु काट्न नदिने भने लामाले उठाएको प्रश्न हो नि।
यो धर्म सर्म भन्ने यिनीहरूले फेरि लडाउने भयो देशलाई एकचोटि यार।
लडाउने भयो भाइ, लडाउने भयो। यो श्याम सर जस्तो लडाउने भयो। ठेकदारले कति घुस खुवाएको छ हामीलाई थाहा छैन।
खुवाउँछौँ हामी, खुवाउँछौँ, रियालिटी कुरा हो, रियालिटी कुरा हो, खुवाउनु पर्छ, के गर्नु
कति कति घुस खुवाएर ठेकदार बनेको हामीलाई थाहा छैन। कति कति कतिजनाले घुस खुवाएर तपाईँ ठेकदार बन्नुभयो भन्नु त पहिला।
अब त के घुस खाने, यो ट्रम्पले बन्द गरिदियो सबै।
होइन, सानोतिनो ठ्याक्दार बन्नलाई घुस खुवाउनु पर्दैन हो दाइ, कस्तो कुरा गर्नुहुन्छ यार।
अब धर्मको नाममा सब दिएको बन्द गरिदियो ट्रम्पले, अब के खाने हो,
कस्तो
पर्छ
केही छैन।
भनेको हौ।
पर्फिटे, पर्छ पर्छ, तर
अँ,
तर घुस बिना चाहिँ हुँदैन है।
ठेकदार बन्नलाई घुस चाहिँ खुवाउनु पर्दैन।
अस्ति लामा दाइको खेतमा पर्खा लाउँदा नि घुसै खुवायो।
ठेकदार बनिसकेपछि काम भ्याएपछि घुस पनि दिनुपर्छ।
म ठेकदार बन्न नसकेर विदेशीको हो के?
अब के गर्ने त, नेपालमा गाई काट्न पनि दिन्नन्, याकलाई धकलेर चाहिँ तल गैरामा पुर्याएर खानुपर्छ, त्यो पनि गन्नाएर खानुपर्छ।
तपाईँहरूको राज्य छ त, अनि कसरी टिक्न सक्छु त म? तपाईँहरूकै छ त राज्य, म टिक्न सकिनँ त।
ए त्यही कुरा ल्याए हे भगवान्, के गर्नु
अनि अमेरिकामा राष्ट्रिय जनावर गिद्धलाई चाहिँ सेकुवा बनाएर खान दिन्छन् त लामा।
त्यहाँ नारद ऋषि मुनिको हेर नि त्यहाँ कान फेरि जोताले हेर नि बुढाले
तिमी ल पर्फेक्ट भाइ, लामासँग त म कुरा गर्दैन अब।
ए श्याम दाइ, ए तेरि भाइ यस्तो कुरा नगर्नु, भोलि नेप्से 100 अङ्कले बढ्छ अरे यार, यस्तो तालले हुन्छ यार, यो के के कुराहरू।
त्यो त बढ्छ, त्यो त बढ्ने नै हो, त्यसमा केही
खालि कुमारी भने छ,
भोलि अब 100 अङ्कले बढ्छ
छैन,
बौला छ, दुई किने
के?
टेन्सन छैन कि त्यसमा त टेन्सन छैन।
छ।
ल पर्फिटे, जस्तो कोरियामा राष्ट्रिय पन्छी अथवा मतलब राष्ट्रिय जनावर कुन हो?
एक घन्टे त यार खालि तपाईँ फेरि अब त्यो खानेकुरा ल्याउनु क्या लास्ट अहिले त्यो राष्ट्रिय उ भनेर फेरि खानेकुरामा ल्याउनुहुन्छ तपाईँले।
राष्ट्रिय नजाउनु है, उदाहरण नदिनु है भन्ने नि।
ए घुमन दाइ तपाईँले यो लामालाई ठोक्नु पर्यो यार।
होइन, लामालाई म सिकाउन खोजेँ के, लामालाई सिकाउन खोजेँ।
लामाले के
यहाँ कतिलाई
लामा
सिकाउनु, लामा हामीलाई सिकाएर हिँड्ने मान्छे।
कोरियाको राष्ट्रिय पन्छी के हो भन्ने थाहै छैन दाइ कोरिया बस्नेहरूलाई।
ए श्याम सर, मलाई नसिकाउनुहोस्, तपाईँ जस्तो
गोविन्द सर
अनि जनावर
ठगेर खाने भए
अविनाशलाई बोलायो, मैले राजा
चाहिँ
प्रफिट ब्रो भन्नु त तपाईँलाई थाहा भए
ल्याइदिन्छु सर, राजाले।
काच्छी हो, काच्छी हेर्नुहोस्।
ल ल पर्फेक्ट भन त जनावर कुन हो?
काछीलाई के भन्छ नेपालीमा?
ओ श्याम
चिबे
लामपुच्छ्रे भन्छ के भन्छ यार,
जस्तो ठेकदार म विदेशी नै पर्दैन।
चिबे चिबे
त्यही चिबे भन्दैन यार।
चिबे होइन हौ, त्यो त मयुर होला हौ कोरियाको।
ल लामा, तिम्रो हिम्मत छ भने, तिम्रो हिम्मत छ भने त्यहाँ लाइभ चिबे काटेर खाऊ, अनि हामी पनि हेरौँला अनि तिम्रो ताई।
काछी भने त अनि
लाइभ चिबेको कुरा गर्नुहुन्छ, कोरिया आएको तपाईँको 2 महिना नहुँदै केटाहरूले गाई गाई ठोक्छन् यार, तपाईँ के कुरा गर्नुहुन्छ यार तपाईँ यार।
अनि त्यो जनै फुगाले ठोक्छ नि त, हामीलाई थाहा छैन।
ठिक छ के, ठिक छ।
ए श्याम दाइ तपाईँ कहाँ हुनुहुन्छ भने?
त्यही भएर नि ए श्याम दाइ, तपाईँ कहाँ
म नेपाल छु।
ओ प्रफिट ब्रो, म 8-9 वर्ष भयो अहिलेसम्म मैले खाएको छैन है, फेरि झुकेर खाएको भए चाउचाउमा थाहा छैन कि, मैले चाहिँ खाएको छैन है, म ढुक्क गर्वको साथ भन्छु नि
यस्तै यस्तो प्रोफिट। तिमीले गाई खायो भन्दैमा सबैले गाई खान्छन् भन्ने हुँदैन। लस पस भयो होला।
यो
फेरि। यहाँ
तपाईँहरूले अब यो टपिक चेन्ज गर्ने कि नगर्ने भने क्या, कि गाली दिउँ?
केटाहरूको तिमीहरूको
यो छोड यार, यस्तो यस्तो कुरा गर्न हुँदैन।
यो केटाहरूको चाहिँ
तर यो विमलले गाई खाएन भन्न चाहिँ पाइँदैन है यो मान्छेले।
मेरो आमाको कसम मैले गाईको मासु खाएको छैन है, झुक्या भए हो।
यो कोरिया आएपछि केटाहरूले अलिक ठुला गफ हान्छन् हेर्नुहोस् घुमन्ते दाइ है, कोरिया
यहाँ सुन,
त्यति चाहिँ ढुक्क भइदिनु
आएपछि केटाहरूले ठुला गफ
तिमीले चाउचाउ कुन कुन
1098
हान्छन् होइन।
खान्छौ भन।
यहाँको माहौल के हो, के गर्छन् कसो गर्छन् भन्ने कुरा प्रफिट भाइले चाहिँ प्रुफ सहित लिएर आउन नपर्छ केटा, तिमीहरूको के अरे
यहाँ सुन प्रोफिट, यता सुन त। ओ प्रोफिट भाइ, प्रोफिट
सोल्टी होटलमा
ठुला गफ नलगाऊ यहाँ।
भाइ,
होइन त्यस्तो हुँदैन है,
तिनीहरू सोल्टी होटलमा गएर खान्छ हामीलाई थाहा छैन।
यो विमलले कुन कुन चाउचाउ खान्छ सोधौँ है त एकछिन।
म पनि 8 10 वटा देश घुमेको छु, 8 10 वटा
होइन होइन, मैले
एकछिन है,
देश घुमेको छु।
झुकेर खाएको भए त भनिरहेको त 1098 ब्रो, सिम रामेनमा होला, मैले हो भन्दिनँ।
त्यहाँ बिफहरू देखि लिएर सबै चाहिँ भाँडामा लेखिदिएको हुन्छ, जे जे जसले मन लाग्छ खाने हुन्छ।
एकछिन है, एकछिन श्याम दाइ, एकछिन है।
म पनि घुमेको छु कि होइन, त्यस्तो घुम्नु पर्यो।
विमलले चाउचाउ कुन कुन खान्छ भन, तिमीले गाईको मासु खाएकै छैन थाहा हुन्छ अनि।
त्यही त मैले झुकेर खाएँ होला, चाउचाउमा पऱ्यो होला, मैले भन्दैछु त।
चाउचाउमा मात्र होइन यार दाजुश्रीहरू, तपाईँको सिक्ताङमा बनाउँदाखेरि त्यो डाडु 15 ठाउँमा युज हान्ने हो यार। तपाईँहरू जानी जानी किन ठुला कुरा गर्नुहुन्छ यार?
मान्छेको मुटु हातेर मुटु हातेर मुटु हातेर मुटु हातेर बोकेर कुदिरहेछन् मान्छेहरू।
चाउचाउ चाहिँ सबैमा गाईको हुन्छ क्या।
हुन्छ के हुन्छ, त्यही भएर ठुलो कुरा नगरौँ, हामीले सहिष्णुता बनाऊ के।
मैले त हेर्नु यहाँ जनै
केटा हो, सत्य बोल्नुपर्छ क्या, सत्य बोल्नुपर्छ यार।
म टार्गेट गर्दैन। त्यही कुरा के छ भने हिन्दू धर्ममा माफ छ के, तपाईँको अन्जानमा खाएको नदेखेर खाएको होइन, केले म गाई नै खान्छु भनेर गाईको मासु ल्याएर पकाएर नखाए पनि त्यो अन्जानमा खाएको त्यस्तो चिजहरूमा हिन्दू धर्ममा माफी हुन्छ कि, तर अल्लाह यी यिनीहरूमा चाहिँ त्यो हुँदैन के। त्यही भएर हिन्दू धर्म जति डेमोक्रेट धर्म अरू कुनै छैन भनेर म तपाईँलाई अघि भन्दा
दरो डायलग हान्यो होइन, ज्वाला सर त्यस्तो होइन है, तपाईँ जस्तो बुझ्ने मान्छेले।
म बाजी हानिदिन्छु, प्रुफ सहित ल्याउँछु, यहीँ माथि बस्ने केटाहरूसँगको पनि होइन। 90% देखि 95%ले कोरिया आएर गाई खान्छ। ठुला कुरा गरेर हुन्छ यहाँ, हावा कुरा गरेर हुन्छ केटा हो? हामीलाई थाहा छैन हामीसँग कति केटाहरू सर्कलमा छ त्यो। म तिनीहरूलाई चाहिँ हामीले कुरा गरेका छैनौँ।
मैले अब गाईको टपिक सकियो।
एउटा कुरो के हो भन्दाखेरि सत्य बोल्न डराउनुहुन्छ क्या तपाईँहरू, सत्य बोल्न डराउनुहुन्छ तपाईँहरू, बुझ्नुभयो कि नै?
तिमीले खाने भने तिमीले खायो भने सबैले खान्छन् भन्न मिल्दैन हेर पर्फिटे। र अर्को कुरा, कोरियाको राष्ट्रिय जनावर कुन हो?
बाघ हो यार त यार।
हो त्यो बाघ, ल बाघ, ल बाघ।
ए यार तपाईँहरू कस्तो यार।
बाघ होइन, ढुकुर पुलेलले हान्न पाउँदैन श्याम दाइ।
अनि बाघ काटेर खाऊ न लामाजी, अनि मान्छु म। यहाँ नेपालमा गाई काटेर खा जस्तो हुन्छ राष्ट्रिय जनावर?
तर यहाँ चाहिँ, यहाँ सुन है,
राष्ट्रिय जनावर कुरा नगर्नु श्याम।
यहाँ जङ्गली जनावर एउटा मात्र मार्न पाउँछ, त्यो हो बँदेल, अरू कुनै नै पाइँदैन। त्यो चाहिँ पैसा पाइन्छ मारेर।
अस्ट्रेलियामा कङ्गारू काटेर खान्छ।
ए दाइ खान्छ के खान्छ मान्छे,
खानेले खान्छ त, अनि तपाईँलाई
खानेले खान्छ त यार, यो खाने कुरामा ठुलो विषय नबनाउनु यार, कसैलाई रुच्छ भने खान्छ त यार।
यो लामाले मान्छेको मासु खा होला।
अब श्याम दाइ यार अति भइसक्यो यता, खालि खाने खाने यार।
हो भने खानेलाई खान
दिनु, खान मन लाग्छ खाएर हल्ला।
होइन यार, रुचिने मान्छेले खान्छ त यार, कस्तो खाने कुरामा पनि तपाईँको यार के हो यो यार?
प्रकाश दाइले गर्नुहुन्छ यसको छिनोफानो। ल
ए श्याम सर, तपाईँहरू पुग्नुहोस् के, हामी काटेर खान्छौँ।
प्रकाश दाइ यसको यो कुराको छिनोफानो गरिदिनु पर्यो प्रकाश सरले।
छोड्नुहोस् यार, काटेर खाने मार्ने यानि आफू जसले जहाँ जहाँ जे खान्छ थाहा छोडिदिनुहोस् यार। अब त्यो काटेको खाने यो गर्ने नगर्नु छ यार।
यस्तो यस्तो त्यो कसले झारे?
जस्तो अलिक पहिला
लामा दाइ, टाइम ट्राभल दाइले तपाईँलाई मेसेज लेख्नु भएको छ।
कति खाने खाने कुरा अरे, कसले झारेको मलाई, कसले झारेको गाली दिउ
भाइ?
ए नझारौँ है केटा, घुमन दाइलाई नझारौँ है।
टाइम ट्राभल दाइले के त्यहाँ च्याट लेखेका छन्
भोलिको दिनमा गाह्रो पर्छ नि फेरि यार, यसरी झार्ने फाल्ने रिमुभ गर्ने गरियो भने यार।
समस्या समाधान गर्नु पर्यो। अङ्ग्रेजीमा गरिदिउँ म, अङ्ग्रेजीमा गरिदिउँ समस्या समाधान। कसलाई के समस्या?
गरिदिनु प्रकाश दाइ, गरिदिनु।
ए हाम्रो यो चाहिँ यो प्रफिट बदरले भने हो कि कसले? प्रफिट बदरले भने त घुम्दैलाई भन्नुहोस् न।
तपाईँसँग त म बोल्दा पनि बोल्दिनँ।
लामा सरले
चार नम्बर प्रफिट बदरले त मलाई 4 नम्बरमा राखेको छ। अब यो युवराज बदल त 1 नम्बरमा राख्छ होइन, 1 नम्बरमा होइन युवराज Badal.
Nepali go
हो Prakash.
No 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 no, I need English. मैले if I have to solve, no look Lamaji, if I have to take some decision, I'll take decision in English. If I have to solve some problems, I solve it in English.
यो फाल्नुपर्ने मान्छे त खास प्रकाश दाइ हो, तपाईँहरूले घुमन दाइलाई फालिराख्नु भएको छ यार।
त घुमनजीले बोलाउनु, तपाईँहरू बढी कुरा नगर्नु के।
त्यसलाई म तेरो घरबाट
तर घुमन्तजीले पताउँदा नि पताउनुहुन्न के, घुमन्तजीले मैले फालेँ भनेर पताउँदा नि पताउनुहुन्न के, त्यति बढी चाहिँ नदिनु क्या प्रवीण बजार।
घरबाट उठाउने।
Okay mister Prakash,
जगल्टेको अडियो सुन्नु नि एकपल्ट, जगल्टे दाइको अडियो।
यो कोरियामा हुने साथीभाइहरूले भन्ने कुरै के हेर्नुहोस्।
Come up, come up.
विवेकजी अलिक बजाउनु न, राम्रो छ कि।
प्रकाश सर, प्रकाश सर, प्रकाश सर, मलाई चाहिँ म दिन त कसले झारेको रहेछ ठ्याक्कै थाहा हुन्छ।
हजुर म आफै छैन, ल म दिइहाल्छु।
बोल भन्ने त्यो को चाहिँ हो?
मैले हो क्या घुमन्तीजी, तपाईँलाई मैले हो झारेको यार,
त्यसलाई म तेरो घरबाट उठाइदिन्छु कि तँलाई चाहिँ मसँग पर्सनल लिएको हो तैँले।
स्टप स्टप स्टप।
मैले झारेको घुमन्तीजी।
विवेक सर, स्टप गर्नु न। प्रकाश सरको एकदम जाँदैछ त। Mister Prakash, what do have to say?
A ping नखेलाउ न यार घुमन्तीजीलाई यार, बिचरा रिगाटा लाग्ला क्या धेरै पिङ नखेलाउ त।
यहाँ तल तान्नु तान्नु रे सिम्पल म भन्ने सरलाई पनि तान्नु रे तान्नु।
रमाइलोको लागि गर्नुभयो होला, ठिकै छ, घुमन्तीजीलाई बोलाउनु न,
तर मोड दिन लागेको छ है घुमन दाइलाई एकछिन है, एकजना त दिनु न मोड।
ए नदिनु कि अहिले बन्द गरिदिन्छन् रे यार, रमाइलो भइरहेको।
नदिनु अहिले घुमन्तीजीले कता कता के गरिदिन्छन् नै, ठिकै छ, जे पनि के हुन्न हुन त।
Hello hello mister Karnali, Mister Karnali, stop here. Mister Prakash going to say something. Prakash sir.
Please continue.
पाउन मैले घुमन्तीजीलाई चाहिँ त्यो accept गर्दैछु।
Down to the Bagmati Lama sir, down to the Bagmati.
A Lamaji down to Bagmati भइसक्यो अब होइन नि लामाजी।
अब डाउन टु the Bagmati चाहिँ युवराजलाई।
यस्तो गरेर कसरी हुन्छ त नि?
को
तपाईँहरू बोल्ने मान्छेलाई फाल्नुहुन्छ प्रकाश दाइ यार।
अब रुम बन्द गर्ने न्यु खोजे क्या, room बन्द गर्छ यस्तै गरेर
अब एकछिनपछि profit brother down to Bagmati हुने बेला हुँदैन। Profit brother take
त्यस्तो काम
room बन्द गर्ने
necessary precaution,
उपाय हो यो।
Profit brother take necessary precaution, down to Bagmati हुने सम्भावना तपाईँतिर छ है। मैले चाहिँ केही गरेको छैन फेरि। मैले यसो Rajan Prasad Kafle invite to speak. घुमन्तीजीलाई त्यस्तो गर्नुहुन्न क्या, त्यस्तो नगरिदिनु न। घुमन्तीले राम्रै त त्यो हार्मोनी त मेन्टेन गर्दै हुन्छ नि त जुन पनि क्लब हाउसमा नि, किन तपाईँ त्यस्तो गर्नुहुन्छ? प्रफिट बदरले नि हार्मोनी नै मेन्टेन गर्दै हुन्छ।
तर घुमन्ते दाइलाई फ्याँक्ने मान्छे मैले चिनिसकेँ है।
खालि खालि एक नम्बरमा मात्रै मलाई नराखे, अरू त गल्ती छैन नि प्रफिट बदर।
तपाईँको मैले भनिरहेको छु हेर्नुहोस् है, तपाईँहरू 5जना मोडरेटरमा हुन्छ। घुमन्ते दाइले त मुख छाड्छु मात्र भने हो, मैले चाहिँ छाड्दिनँ नि बेला हुनै फेरि हेर्नुहोस्, यस्ता काम नगर्नुहोस् यार।
प्रोफिटले चाहिँ बाँकी राखेन है।
मलाई त्योसँग मतलब भएन क्या, मलाई त्योसँग मतलब भएन। हेर्नु मलाई त अब एक नम्बर र चार नम्बरसँग मतलब भयो होला तै नि अझ त्यसको स्पष्टीकरण दिन इन्भाइट टु स्पिक।
अहिले चाहिँ प्रकाश दाइले प्रोफिट भाइलाई झार्नु भयो है तल।
फेरि
त्यस्तो होइन।
ल लामाजी केही लास्ट अन्तिम अन्तिम शब्द केही भन्नु छ भनिहाल्नुहोस् लामाजी। मैले म भएर त्यही नै म एक्सेप्ट गरिदिएँ।
लामाजीले त दाँत फुटाउने हुन्छ।
अन्तिम शब्द केही, अन्तिम इच्छा केही भन्नु छ लामाजी? ल त्यही
लामाजीको अन्तिम शब्द हो त यो।
घुमन्तजीलाई मैले राजन प्रसाद काफले भनेर आएको थियो र त्यो गरेँ, कुनले मैले एक्सेप्ट गर्न त अर्कोले ठेलिदिइहाल्दो रहेछ।
ल लामाजीलाई नि अब तल।
अन्तिम अन्तिम के रहेछ त लामाजीको सुनौँ न।
कसले फालिरहेछ यार माथिबाट?
उहाँ आधा घन्टा पुरै मान्छेको इच्छा सुन्छन् हो, प्रश्न हुनु न, आधा घन्टा पुरै अन्तिम इच्छा के छ भनेर सोध्छन् हो।
छुसो छुसो किन फाल्या हो यार? किन फाल्या हो त नि भने, कसले फाल्या हो? बियो त फालिदिन्छ सबलाई। ए